अब कुरा गरौँ बायो कर्णाली अरोमा प्राइभेट लिमिटेडको।
हजुर हजुर। समस्या कहाँनिर देखेँ भन्दाखेरि जस्तै अब मैले गरिरहेको व्यवसायहरू वस्तुलाई चाहिँ देशभन्दा बाहिर कसरी पुर्याउने भन्ने विभिन्न खालका जडीबुटीहरू, अब केही चाहिँ मैले आफैले खेती गरेर गरेको छु होइन, अब केही चाहिँ हाम्रो प्राकृतिक रूपमा चाहिँ किसानहरूलाई सङ्कलन गर्न लगाएर अथवा खेती गर्न लगाएर त्यहाँबाट पनि गरिरहेको छु।
लामो समयदेखि फलो गरिरहेकी थिएँ हजुरको प्रोफाइलहरू हेर्दाखेरि पनि विभिन्न किसिमका नेसनल तथा इन्टरनेसनल कन्फरेन्सहरूमा चाहिँ सहभागी भएको देखिरहेको हुन्छु। नमस्कारम, आध्यात्मिक योग संवादको यस श्रृङ्खलामा हजुरहरूलाई स्वागत छ। आज हामीसँग आध्यात्मिक योग संवादको लागि हुनुहुन्छ आदरणीय राजेन्द्र बिष्ट सर, जो चाहिँ एउटा युवा साइन्टिस्ट सँगसँगै चाहिँ एउटा कुशल युवा व्यवसायी हुनुहुन्छ। उहाँले चाहिँ व्यवसायको माध्यमबाट सँगसँगै चाहिँ हाम्रो पुर्खाहरूले प्रयोग गरिरहेको जडिबुटी सँगसँगै हाम्रो वरपर भएका स्रोत साधनहरूलाई प्रयोग गरेर कसरी चाहिँ आरोग्य हुनुहुन्थ्यो, कसरी स्वस्थ हुनुहुन्थ्यो भन्ने कुरालाई चाहिँ प्रवर्धन गरेर नयाँ तरिकाले हाम्रो सोसाइटीको हेल्थलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुरामा लागेर चाहिँ लामो समयदेखि सेवा दिइरहनु भएको छ। सँगसँगै चाहिँ उहाँको आध्यात्मिक जागरणमा पनि ठुलो भूमिका रहेको छ। जस्तै उहाँले हर्बल वाक, त्यस्तै गरेर चाहिँ हर्बल क्याम्पेनहरू स्कुलहरूमा गरेर फरेस्ट थेरापीको थ्रुबाट चाहिँ विभिन्न किसिमका चाहिँ यो आध्यात्मिक जागरणका कार्यक्रमहरू गरेर चाहिँ सोसाइटीमा ठुलो then पुर्याइरहनु भएको छ। स्वागत छ हजुर हाम्रो यस कार्यक्रममा।
धन्यवाद म्याम।
के कुराहरूमा व्यस्त हुनुहुन्छ आजभोलि?
अब यही हो आफूले गर्ने कर्म जुन जडीबुटीसँग सम्बन्धित कामहरूमै अहिले व्यस्त भइरहेको छु। अब अलिक नयाँ नयाँ प्रडक्टहरू चाहिँ के के गर्न सकिन्छ, के के निकाल्न सकिन्छ भनेर त्यसैमा लागिरहेको छु। मुख्यतया अहिले यो कस्मेटिक, हर्बल कस्मेटिक प्रडक्टहरूतिर अलिकति बढी मार्केटको पनि डिमान्ड भएको हुनाले त्यतातिर चाहिँ अलिक केन्द्रित भइरहेको छु अहिले।
मैले हजुरलाई चाहिँ लामो समयदेखि फलो गरिरहेकी थिएँ। हजुरको प्रोफाइलहरू हेर्दाखेरि पनि विभिन्न किसिमका नेसनल तथा इन्टरनेसनल कन्फरेन्सहरूमा चाहिँ सहभागी भएको देखिरहेको हुन्छु। रिसेन्टली मात्रै हजुर दिल्लीको सायद एउटा कन्फरेन्समा जानुभएको थियो, त्यो के थियो सर?
ए त्यो दिल्लीमा चाहिँ यस्तो थियो, एउटा त्यो एक्सपो मेला हुन्छ, अन्तर्राष्ट्रिय मेला हो।
हजुर हजुर।
त्यसमा मुख्यतया यो सुगन्धित पर्फ्युम, सुगन्धित बास्ना आउने हामी चाहिँ अगरबत्ती भन्छौँ, अनि अगरबत्ती र पूजा सामग्रीसँग सम्बन्धित एउटा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ एक्सपो थियो, मेला थियो। त्यो मेलाको चाहिँ सहभागी हुनको लागि गएको थिएँ। त्यही हो।
ए, त्यो चाहिँ कस्तो हाम्रै वरपर भएको स्रोत साधनहरू जडीबुटीहरूलाई
त्यसमा दुइटै हुन्छ। अब त्यसमा फुलबाट बनेका अत्तरहरू पनि प्रयोग हुन्छन्, अब जस्तै पर्फ्युम बनाउनको लागि त्यो लगायत सिन्थेटिक कृत्रिम बास्नाहरू पनि प्रयोग गरेर बनाइन्छ।
ए हजुर।
त्यही अनुसार विभिन्न प्रकारका इन्ग्रेडियन्टहरू जुन हाम्रो कच्चा पदार्थलाई प्रयोग गरेर बनाउने तरिका हुन्छ। अनि अगरबत्ती पनि त्यस्तै हो, हामीले प्राकृतिक रूपमा हामीले हिमाली जडीबुटीलाई प्रयोग गरेर पनि अगरबत्ती, धुपबत्ती बनाउने हुन्छ। अर्को चाहिँ अब कमर्सियल अगरबत्तीहरू जुन सिन्थेटिक कृत्रिम वस्तुहरू प्रयोग गरेर पनि बनाउने हुन्छ। यसरी चाहिँ हुन्छ, दुइटै मिक्स टाइपकै थियो त्यहाँ एक्सपो।
कतिजना मान्छेहरूलाई चाहिँ एउटा कौतूहलता जस्तो हुनसक्छ, मलाई पनि एउटा जिज्ञासा लागेको थियो।
हजुर।
अहिले चाहिँ मानिसहरू यो अध्यात्मतिर अथवा यो हाम्रो वरपर भएका स्रोत साधनहरूलाई बिर्सिएर भनौँ न, भएको चिजलाई पनि त्यसको भ्यालु नदिएर इम्पोर्टेड कुराहरूमा चाहिँ धेरै फोकस भइरहेको अवस्थामा हजुरलाई चाहिँ कसरी हाम्रो वरपर भएका जडीबुटीबाट पनि निरोगी बन्न सकिन्छ अथवा चाहिँ विभिन्न किसिमका प्रोडक्टहरू चाहिँ इम्पोर्ट गर्नुभन्दा आफैले चाहिँ उत्पादन गर्न सकिन्छ भन्ने विषयमा चाहिँ कसरी लगाव भयो यतातिर हजुरको?
अब यो जर्नी एकदमै लामो छ, आजभोलि केही समय अगाडि मात्र आएको कुरा होइन यो।
हजुर।
अब मैले आफूले अब अध्ययन गरेको विषय भयो, बिचबिचमा अलिकति आध्यात्मिक विभिन्न कार्यक्रममा जोडिएको कारणले गर्दा भयो, अथवा यो प्राकृतिक चिकित्सामा चाहिँ रुचि भएको कारणले गर्दाखेरि पनि यो चाहिँ कुराहरू निहाल्दै गर्दा, अध्ययन गर्दै जाँदाखेरि अब हाम्रो गाउँ परिवेश, हाम्रो समाज अनि हाम्रा डाँडा काँडा पहाड हिमालहरू चाहिँ घुम्दै जाँदाखेरि सम्भावना त्यहाँ उजागर भयो र त्यो कुरा अहिले विश्वले खोजिरहेको पनि देखियो। जस्तै हाम्रो देशमा भन्दा पनि अझ बाहिरी देशहरू, विदेशमा, अन्तर्राष्ट्रिय बजारमा, जस्तै युरोपमा भयो, अमेरिकामा भयो, क्यानाडियन मुलुकहरूमा, जापानमा अहिले मान्छेहरूको रुचि अथवा उहाँहरूको चाहिँ अहिले प्राकृतिक वस्तुहरू बढी आकर्षण भएको देखेपछि अब त्यो पनि बिस्तारै नेपालमा पनि अहिले आइरहेको छ अब सोसियल मिडिया मार्फतहरू। त्यसले गर्दाखेरि अब समय भनेको जस्तै एउटा वस्तु आइरहेको छ भने ब्याक टु नेचरको एउटा चाहिँ अहिले अभियान पनि चलिरहेको देख्छु होइन।
हो।
त्यसले गर्दाखेरि फेरि पुनः चाहिँ पहिलाको त्यो समयमा अथवा हाम्रो पहिलाको जुन एउटा मान्छेको जीवन जिउने एउटा कला थियो, त्यो कला नै मान्छेले खोजिरहेको जस्तो लाग्छ अहिले। अनि त्यो कारणले गर्दाखेरि अब यसैमा चाहिँ अलिकति रुचि पनि भयो मेरो र त्यसले गर्दाखेरि अब यी वस्तुहरूको चाहिँ उजागर गर्नुपर्छ। यसलाई चाहिँ हामीले एउटा गाउँलाई अब अहिले गाउँमा त बिस्तारै युवाहरू बाहिर विदेशी आएको अवस्था पनि छ होइन, गाउँमा अवसर छैन भन्ने पनि उहाँहरूको बुझाइ छ। तर वास्तवमा सहर भनेको बिक्री केन्द्र हो, गाउँ भनेको चाहिँ स्रोत साधन भएका ठाउँ हो। वास्तवमा भने प्राकृतिक स्रोत साधन अत्याधिक हुने भनेकै गाउँ हो। अनि त्यसले गर्दाखेरि अब हामीले गाउँमा चाहिँ सम्भावना देखाउनको लागि पनि एउटा उदाहरणीय बन्न सक्छ। जस्तै हाम्रो अहिले चाहिँ रुरल इनोभेसनहरूको कुराहरू छन् होइन, गाउँमा चाहिँ नयाँ नयाँ उद्यमशीलता के हुनसक्छ, त्यसमा चाहिँ नयाँ नयाँ तपाईँको नवप्रवर्तन के हुनसक्छ भन्ने कुराहरू चाहिँ यसमा जोड्न सकिन्छ। त्यसमा लागिरहेको छु अझै पनि।
जस्तो हजुरले भन्नुभयो ब्याक टु नेचर, अनि त्यसपछि अर्ग्यानिक कुराहरू, मान्छे अहिले जति मोडर्नाइज हुँदै गएको छ त्यति अर्ग्यानिक र ब्याक टु नेचर भन्ने कुरा पनि फलो गरिरहेछ होइन।
हजुर, एकदम।
अब यो नर्मल्ली हजुरले त यो अर्ग्यानिक भनेर प्रोडक्सनदेखि लिएर आफ्नै लाइफमा पनि धेरै कुराहरू फलो गरेर मात्र मान्छेले रियालिटी अझै थाहा पाउने हो नि त।
हजुर हजुर।
हजुरको विचारमा चाहिँ यो अर्ग्यानिक भनेको चाहिँ के हो त?
अब मेरो विचारमा अर्ग्यानिक भनेको भन्दा पनि अब अर्ग्यानिकको एउटा क्राइटेरिया नै छ, बनाएको छ होइन अन्तर्राष्ट्रिय।
जस्तो अब यो किन पनि मैले उठाएँ भन्दाखेरि चाहिँ अहिले विभिन्न किसिमका रोगहरूबाट, जस्तो मैले एउटा न्युजमा सुनेको थिएँ, एउटा गाउँ नै क्यान्सरबाट ग्रसित, तर अब फुड चाहिँ फेरि आफैले उत्पादन गरेको फुड खाएको, तर चाहिँ अब विभिन्न किसिमका केमिकलहरू युज गरेर चाहिँ त्यो गाउँ नै क्यान्सरबाट ग्रसित भएको न्युजहरू पनि आइरहेको हुन्छ होइन।
हजुर, हो, हजुर, हो हो
त्यस्तो त अझ कति छ नि त, यो हिसाबले चाहिँ मैले जोड्न खोजेको।
हो। यसमा के छ भन्दाखेरि अहिले जब हाम्रो द्वितीय विश्वयुद्ध पछाडि एउटा कस्तो इन्टेन्सिभ फार्मिङ भन्ने चाहिँ एउटा कन्सेप्ट आएछ क्या। त्यसमा एकदमै तीव्र रूपमा ठुलो एरियामा यो कृषि उत्पादन कसरी वृद्धि गर्ने भनेर विश्व चाहिँ यसरी लाग्दाखेरि त्यो वृद्धि गर्नको लागि एकदमै छिटो वृद्धि गर्नको लागि त्यसमा चाहिँ कसरी हुन्छ त, के के प्रयोग गरेर हुन्छ त भनेर सबै चाहिँ प्रयोग गरेर अगाडि बढ्न खोज्दाखेरि अब त्यसमा पेस्टिसाइड्सको कुराहरू होइन, त्यसमा चाहिँ त्यस्तै फर्टिलाइजरमा केमिकल फर्टिलाइजर हामी जुन मल प्रयोग गर्छौँ होइन, त्यो मल पनि जस्तै युरिया, डिएपी यस्ता खालका चाहिँ केमिकल फर्टिलाइजरहरूको अत्याधिक प्रयोग भयो। अनि त्यस्तै पेस्टिसाइड्सहरू, अब विभिन्न किराहरू लाग्छन्, त्यो किराहरू विभिन्न जीवाणुहरूले आक्रमण गर्छन् कृषिमा, त्यसलाई चाहिँ नष्ट गर्नको लागि त्यसमा पनि यस्तै रासायनिक पेस्टिसाइड्सहरू को अत्याधिक प्रयोग हुन थालेपछि अब के भयो त भन्दाखेरि मान्छेले चाहिँ मान्छेमा यस्ता खालका चाहिँ समस्याहरू शरीरभित्र, किनकि हामीले त्यो शरीरभित्रै जाने हो त्यो खाइसकेपछि, अनि त्यसले गर्दाखेरि विभिन्न खालका चाहिँ अब हाम्रो लाइफस्टाइलसँग सम्बन्धित होइन, जीवन हामीले जुन जीवनमा आउने विभिन्न खालका चाहिँ रोगहरू जस्तै क्यान्सरको कुरा आयो होइन, जस्तै अब यो डायबिटिजको कुरा, मधुमेहको एकदम वृद्धि भइरहेको छ, पछि चरणमा थाइरोइडको हजुरले हाइपरथाइरोइडिजमको कुरा, हाइपोथाइरोइडिजमको कुराहरू एकदम देखिरहेछ। अनि त्यो मात्र होइन कि हामीलाई यो आमाशयसँग सम्बन्धित, पाचन प्रणालीसँग सम्बन्धित समस्याहरू एकदमै धेरै आइरहेछ। र अर्को कुरा चाहिँ मस्तिष्कसँग सम्बन्धित है, मस्तिष्कको पक्षघातको समस्याहरू आइरहेछ।
हो, हो।
अनि मस्तिष्कमा हाम्रो चाहिँ विभिन्न डिमेन्सियाको समस्याहरू चाहिँ आइरहेछ, एकदम भुल्ने समस्याहरू धेरै बढिरहेछ। र मान्छेमा चाहिँ यी बाहेक पनि अनि थुप्रै अरू अरू समस्याहरू पनि छालासँग सम्बन्धित समस्याहरू एकदमै आइरहेछ। यो भनेको खानपानकै कारणले गर्दाखेरि आइरहेछ, जस्तै हजुरले भने जस्तै कृषिजन्य उत्पादनबाटै आइरहेछ। अब भन्न चाहिँ हामीले जसलाई पनि अर्ग्यानिक भन्छौँ, उत्पादन गर्ने बित्तिकै, आफूले उत्पादन गर्ने बित्तिकै अर्ग्यानिक भन्ने होइन, अनि त्यो चाहिँ यो केमिकलै युज गर्ने त्यो तरिकाले गर्दाखेरि पनि अहिले चाहिँ हाम्रो यो अर्ग्यानिक के हो र नन अर्ग्यानिक के हो भन्ने कुराको डिफ्रेन्सिएसनै गराउनै गाह्रो भइरहेछ कि अहिले।
तर फेरि त्यही केमिकलहरू युज गर्ने। हजुर।
वास्तवमा हजुरले अघि क्वेसन सोध्नुभएको थियो अर्ग्यानिक के हो भन्ने कुरा जुन छ नि, हो सामान्य तरिका हाम्रो बुझाइमा चाहिँ अर्ग्यानिक भनेको हाम्रो प्रकृतिमा भएका होइन जस्तै वस्तुहरू, जस्तै गाई गोरुको मल होइन, अथवा अर्को हुन्छ गडेउला मल, अथवा हामीले घरबाट निस्केका कुहिने फोहोरहरूलाई त्यसलाई चाहिँ जम्मा गरेर हामीले कम्पोस्ट मल बनाएर त्यसबाट खेती गर्छौँ।
सामान्य भाषामा सामान्य तरिकाले हामीले बुझ्दाखेरि चाहिँ
र त्यस पछाडि जुन विभिन्न किराहरू जीवाणुहरूले आक्रमण गर्छन् त्यसलाई नष्ट गर्नलाई पनि हामीले प्राकृतिक रूपमा जस्तै गहुँतको प्रयोग हुनसक्छ, त्यसमा विभिन्न तितेपातीहरूको चाहिँ रसहरूको प्रयोग हुनसक्छ, निमको प्रयोग हुनसक्छ, त्यसलाई चाहिँ पेस्टिसाइड्सको रूपमा बनाएर त्यसरी यदि खेती गरियो भने र एउटा इकोसिस्टम नै यसरी चाहिँ अगाडि बढाइयो भने त्यसलाई चाहिँ हामीले अर्ग्यानिक खेती भन्न सक्छौँ। अब होइन भने हामीले केमिकल कुनै पनि बाहिरी केमिकलहरू प्रयोग गऱ्यौँ भने मलको रूपमा हामीले केमिकल फर्टिलाइजर प्रयोग गऱ्यौँ अथवा त्यो किराहरू नाश गर्नको लागि पेस्टिसाइड्स पनि केमिकलको रूपमा प्रयोग गऱ्यौँ भने त्यो चाहिँ त्यसलाई अर्ग्यानिक भन्नै मिल्दैन है।
सर, जस्तो अब यो एडिबल चिजको लागि मात्रै नभइकन जस्तो हजुरको प्रोडक्सनसँगै रिलेट गर्दाखेरि जस्तो खानेकुरा त्यो जस्तो अब हामीले उत्पादनसँग त्यो त छँदैछ, अरू कुराहरूमा पनि जस्तो अहिले हजुरले प्रोडक्सनमा लागिरहनु भएको छ त्यो अर्ग्यानिक चाहिँ कसरी बनाउन सकिन्छ?
हो, हजुर हजुर, छँदैछ। हजुर, अर्ग्यानिक त्यही हो, जसरी हामीले तरकारीहरूको खेती गर्छौँ, जसरी हामीले अन्य अन्न बालीहरू फलफुलहरू उत्पादन गर्छ नि, जडीबुटी पनि त्यही अनुसार खेती गर्नुपर्छ। सुरुदेखि नै माटोको पहिला अब यसमा 100% अनि अन्तर्राष्ट्रिय जुन लेभलको अर्ग्यानिक सर्टिफिकेसन त्यो गर्न चाहिँ कस्तो छ भन्दाखेरि त्यो चाहिँ सर्टिफिकेसन लिनै पर्छ, महँगो पनि छ होइन। त्यसको लागि कम्तीमा पनि अब हेरी हेरी छ है, अन्तर्राष्ट्रिय विभिन्न सर्टिफिकेट USDA, इकोसर्ट, EU भन्ने यस्ता खालका सर्टिफिकेसन एजेन्सीहरू छन्, तिनले क्राइटेरिया राखेका छन्। कुनैले 3 वर्ष माटोमा चाहिँ हामीले माटोमा चाहिँ 3 वर्षभन्दा अगाडि यदि युरिया प्रयोग गरेको छ भने कम्तीमा पनि 3 वर्ष पर्खिनुपर्छ भन्छ है यो USDA अर्ग्यानिक्सले। अनि अब कुनैले चाहिँ के भन्छ भन्दाखेरि जस्तै हामीले खेती गरेको छैन, लामो समयदेखि खेती गरेको छैन भने त्यो चाहिँ स्वतः अर्ग्यानिक हुन्छ भन्ने भनाइ छ। र त्यसपछि पनि अब त्यो त जमिनको कुरा आयो, त्यसपछि पनि हामीले प्रयोग गर्ने जुन वस्तुहरू छन् होइन, जस्तै हामीले मलहरू छ त्यो चाहिँ 100% अर्ग्यानिकै हुनुपर्छ भन्छ। जस्तै अघि पनि मैले कुरा गरेँ, जस्तै गडेउला मल, जस्तै गाई भैँसीको मल अथवा हामीले घरबाट निस्केको कुहिने फोहोरलाई जम्मा गरेर बनाएको मल त्यो प्रयोग गऱ्यो भने त्यसलाई अर्ग्यानिक माटोमा चाहिँ हामीले अर्ग्यानिक विधि प्रयोग गऱ्यौँ। त्यस्तै गरेर अर्को कुरा पनि अब मैले अब जस्तै जडीबुटी लगाइयो, लगाइसकेपछि उम्रिन्छ, बढ्छ, त्यसपछि केही किराहरूले आक्रमण गर्न सक्छ, त्यसलाई पनि हामीले त्यो किरा मार्नको लागि पनि हामीले विभिन्न रसायन प्रयोग नगरेर हामीले चाहिँ प्राकृतिक वस्तु प्रयोग गर्न सक्छौँ। जस्तै अघि पनि भने निमको होइन, निम हुन्छ नि, निमलाई हामीले त्यसको रस प्रयोग गर्न सक्यौँ अथवा त्यसलाई सुकाएर पानीसँग मिलाएर तितेपातीको पनि रूपमा प्रयोग गर्न सक्यौँ हामीले। अथवा हामीसँग भएका विभिन्न खालका जस्तै प्राकृतिक वस्तुहरू, जस्तै एज अ हामीले उत्पादन गरेको एसेन्सियल ओइल, सुगन्धित तेलहरू, जुन लेमन ग्रासको तेल अलिकति त्यसमा मिसाएर, किनकि त्यो पनि एउटा ब्याक्टेरिया मार्ने, ब्याक्टेरिया नाशक हुन्छ, फङ्गल चाहिँ ढुसी नाशक हुन्छ, त्यस्तै गरेर भाइरललाई मार्ने खालको भाइरस नाशक हुन्छन् होइन। त्यो चिजलाई पानीमा मिसाएर अन्य हाम्रो प्राकृतिक वस्तुहरू मिसाएर यसरी चाहिँ बनाइयो भने त्यसलाई चाहिँ हाम्रो प्राकृतिक पेस्टिसाइड्स भयो।
यो कुरा भनिरहँदाखेरि यो bio Karnali and Aroma private limited जुन हजुरले चलाइरहनु भएको छ, योबाट उत्पादन हुने सम्पूर्ण वस्तुहरू चाहिँ अर्ग्यानिक छन्।
हजुर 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 हजुर, यस्तो छ। अब मैले 100% मेरो अर्ग्यानिक हो भनेर मैले त्यहाँ मेरो लेबलमा लेखेको छैन अहिले।
तर सर्टिफाइड?
सर्टिफाइड हुन पर्छ क्या त्यसको लागि। अब सर्टिफिकेसनको के छ भन्दाखेरि यो लामो प्रक्रिया र साह्रै महँगो, तपाईँको वर्षभरिको जुन यो मैले भने नि अघि USDA, इकोसर्ट, EU लिनको लागि कम्तीमा पनि 10 लाख रुपियाँ हरेक वर्ष पे गर्नुपर्छ भनेपछि त्यो साह्रै महँगो भयो क्या त्यो।
इन्भेस्ट गर्नु।
त अब त्यसको लागि चाहिँ लेख्नको लागि चाहिँ जस्तै USDA को लोगो राख्नको लागि, EU को लोगो राख्नको लागि मैले हरेक वर्ष मिनिमम पनि 10 लाख, त्यो 10 लाखदेखि लिएर 25 लाखसम्म छ है वर्षको चाहिँ खर्च गर्नुपर्छ।
ए ओके।
त्यो चाहिँ क्राइटेरिया छ, एकदम स्ट्रिक्ट क्राइटेरिया छ, त्यसमा त्यो गर्छ। त्यो अहिले मैले चाहिँ त्यो चाहिँ एफोर्ड गर्न सक्ने अवस्था नभएको हुनाले अहिले मैले चाहिँ आफ्नो लेभलमा 100% अर्ग्यानिक भनेर लेखेको छैन, किनकि सर्टिफिकेसन नभएसम्म यत्तिकै लेख्नु हुँदैन भन्ने मान्यता।
प्रोडक्सन चाहिँ अर्ग्यानिक वेबाटै गर्नुहुन्छ, तर त्यो लोगो हजुर।
हजुर, प्रोडक्सन सबै खेती सबै मैले चाहिँ अर्ग्यानिक वेबाटै गरेको छु होइन। जस्तै अब मलहरू गाई भैँसीको मल, गडेउला मल युज गरेको छु। पेस्टिसाइड्सहरू खास जडीबुटी त्यति युज गर्न अहिलेसम्म परेको छैन होइन। तर पनि जस्तै लेमन ग्रासहरू कहिलेकाहीँ यो मोरिङ्गामा चाहिँ त्यो झुसी किरा अलिअलि आउँछ, त्यसलाई चाहिँ मैले लेमन ग्रासको स्प्रे चाहिँ युज गरेको छु होइन।
ए हजुर।
यसरी चाहिँ गरिरहेको छु। तर
भनेको हजुरले चाहिँ जस्तो त्यो प्रोडक्सनमा त्यो केही कुराहरू प्रब्लम आयो भने आफैले प्रड्युस गरेका चिजबिजहरू प्रयोग गरेर त्यो हुन्छ नि कीटनाशक औषधिहरूको काम गर्नुहुन्छ।
हजुर एकदम, हजुर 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 हजुर, त्यो भइरहेको छ।
कस्तो राम्रो। यो कुरा अब हामीले बायो कर्णालीको र सँगसँगै अरोमा प्राइभेट लिमिटेडका प्रोडक्सनको कुराहरू चाहिँ अलिक फेरि पछि गर्ने नै छौँ।
हजुर हजुर, ठिक छ।
अब पहिला चाहिँ मैले हजुरको सोसियल मिडियाहरू चाहिँ जो सर्च गरिरहँदाखेरि विभिन्न किसिमका क्याम्पेनहरू, जस्तो मैले अघि पनि भनेको थिएँ, हजुरले चाहिँ हर्बल क्याम्पेन चलाइरहनु भएको थियो।
हजुर
हर्बल वाकको कुरा गरौँ न, किन जरुरी छ होला त हर्बल वाक?
हजुर हजुर हजुर
आफू मात्रै होइन, फेरि टिमै लिएर हिँडिरहनु भएको हुन्छ।
हजुर। अब यस्तो छ, यो हर्बल वाक भनेको चाहिँ अब मैले जडीबुटीमा काम गर्दै गर्दाखेरि एउटा चाहिँ प्रोडक्ट उत्पादन जस्तै खेती गरेर त्यसको उत्पादन निकालेर त्यसलाई चाहिँ बजारीकरण गरेर मात्र होइन कि सेवालाई पनि हामीले अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ हिसाबले मैले के के सेवाहरू दिन सकिन्छ भन्ने कुराको चाहिँ आफैले चाहिँ रिसर्च गर्दै गर्दाखेरि त्यसमा कुरा आयो जुन जडीबुटी यात्रा भन्ने है।
ए ओके।
अब हर्बल वाक यो चाहिँ एकदम युनिक कन्सेप्ट मैले नै डेभलप गरेको होइन, यो बाहिरतिर युरोपतिर, यो जस्तै स्पेनमा मैले केही मेरो साथीहरू छन्, उहाँहरूले चाहिँ गरिरहनुहुन्छ यस्तो खालको।
ए ओके। अझ प्लस पोइन्ट चाहिँ मैले त्यो हजुरको हेर्दाखेरि भनौँ न नेप्लिज मात्रै नभइकन फरेनरहरू पनि देखिरहेको थिएँ।
हजुर हो, हजुर हजुर। अनि मैले त्यही फरेनरहरूकै कुरा गर्दाखेरि जस्तै मैले स्पेनमा केही साथीहरू मेरो हुनुहुन्थ्यो, उहाँ विदेशी साथीहरू, उहाँहरूले चाहिँ माउन्ट ओभर माउन्टेन्स भन्ने चाहिँ एउटा अभियान चलाइरहनु भएको थियो क्या।
ए हजुर।
माउन्टेनमा जाने, अनि त्यसपछि त्यहाँ चाहिँ विभिन्न साथीहरू त्यहाँका नयाँ नयाँ विभिन्न अब अहिले जसलाई चाहिँ एकदमै स्ट्रेसफुल लाइफ बिताइरहनुपर्छ उहाँहरूलाई लिएर अनि त्यो स्पेनको माथि पाइरिन माउन्टेनहरूमा चाहिँ गएर उहाँहरूले चाहिँ हाइकिङ गर्ने, ट्रेकिङ गर्ने गरेको मैले देखिरहेको थिएँ। अब त्यसलाई चाहिँ जडीबुटीसँग कसरी जोड्न सकिन्छ त भन्ने कुरामा यसो जाँदाखेरि त्यसमा चाहिँ अब अरोमा मेरो अब जडीबुटीमा पनि अलिक बढी चाहिँ म यो सुगन्धित जडीबुटीमा बढी चाहिँ आकर्षित भएको हुनाले त्यसमा चाहिँ सुगन्धको एउटा फ्युजन पनि हुने होइन, अनि जडीबुटीको अध्ययन अवलोकन पनि हुने र सबैलाई जडीबुटी भन्ने बित्तिकै यो बच्चादेखि वृद्धसम्म जडीबुटीमा सबै आकर्षित भएको मैले पाइरहेको छु, पहिलेदेखि नै त्यो पाइरहेको हुनाले अब हामीले प्राकृतिक रूपमा चाहिँ हाम्रो जुन हिँडाइको समयमा जुन प्राकृतिक रूपमा जडीबुटी थियो त्यसको चाहिँ अध्ययन पनि हुने, त्यसको चाहिँ हाम्रो स्वास्थ्यमा त्यसको के फाइदा छ भन्ने कुराको जानकारी पनि गराउन मिल्ने र एक हिसाबले इको टुरिज्मको चाहिँ प्रमोट पनि हुने हिसाबले चाहिँ यो गरिरहेको हो। अब यसमा हजुरले भने जस्तै समय समयमा विदेशी पाहुनाहरू पनि यसमा जोडिनुहुन्छ र उहाँहरू चाहिँ यसमा किन नेपालको चाहिँ हिमालमा अब किनभने यो जसलाई यो जडीबुटी सम्बन्धी अध्ययन गर्नुभएको छ विदेशीहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो एउटा चाहिँ यस्तो क्षेत्र छ, यो एरोमा ट्रिप भन्छ क्या, सुगन्धित जडीबुटीको संसारभर खोजी गर्ने यस्ता खालका चाहिँ अभियानकर्ता पनि हुनुहुन्छ होइन, यस्ता खालका चाहिँ एउटा समूह छ, त्यो चाहिँ युरोपमा छ, प्रायः जसो स्पेनमा, फ्रान्समा, जर्मनीमा, नेदरल्यान्डमा यस्तो समूह छ।
ए ओके।
उहाँहरू चाहिँ संसारमा नयाँ नयाँ किसिमको चाहिँ बासनादार जडीबुटीहरू खोजी गर्दै हिँड्दै गर्नुहुन्छ क्या। त्यसमध्येमा एकजना मेरो साथी हुनुहुन्छ मेगाली कुइलेट, उहाँ पहिलेदेखि मसँग यो सोसियल मिडिया मार्फत जोडिनु भएको थियो।
अस्ट्रेलियाको कि फ्रान्सको?
उहाँ फ्रान्सको पेरिसको उहाँ होइन, उहाँ चाहिँ हिँडिरहनुहुन्छ, संसारभर हिँड्नुहुन्छ। त्यसमा उहाँले चाहिँ नेपाल मिस गरिरहनु भएको रहेछ होइन, मसँग चाहिँ जोडिनु भएको थियो। मैले उहाँलाई बारम्बार चाहिँ निमन्त्रणा दिइरहेको थिएँ, त्यस्तो कुनै अवसर भयो भने आउँछु भन्नुभएको थियो। यो एकपटक सुरुवात उद्घाटन चाहिँ अब जो हर्बल वाकको सुरुवात गर्दाखेरि नै मैले उहाँबाटै गराएको थिएँ, अनि उहाँलाई चाहिँ मैले निमन्त्रणा दिएको थिएँ। उहाँ चाहिँ एकदम आउनुभयो, खुसी भएर आउनुभयो। अनि उहाँ हामी चाहिँ हर्बल वाक गऱ्यौँ। त्यसमा चाहिँ ठुलो जमात चाहिँ समावेश भएको थियो, त्यसमा 60-70 जनाभन्दा बढी चाहिँ हुनुहुन्थ्यो त्यसमा। अनि हामीले यहीँ सुर्खेतको माथिल्लो भेगमा चाहिँ हामीले गराएको थियौँ।
सँगसँगै चाहिँ हामी के पनि अवगत गराउन चाहन्छौँ भने राजेन्द्र सर अरोमा थेरापिस्ट पनि हुनुहुन्छ।
हजुर,
के कस्ता किसिमका थेरापीहरू प्रोभाइड गर्नुहुन्छ?
अब यस्तो हुन्छ, अब अहिले चाहिँ मैले छुट्टै यो कुनै सेन्टर खोलेर नै त्यस्तो सर्भिस दिएको छैन होइन। यसमा चाहिँ के हुन्छ, यही हामीले जडीबुटी यात्रामा अर्को चाहिँ हाम्रो फरेस्ट थेरापी भन्ने छ, त्यो कुरा होला अहिले होइन, यो जङ्गल चिकित्सा भन्ने पनि छ होइन। त्यसमा चाहिँ हामीले अब जस्तै स्ट्रेसको समस्या भएको मान्छेहरू, जस्तै जसलाई चाहिँ अलिकति डिप्रेसनको समस्या छ, एन्जाइटीको प्रब्लमहरू छ, अनि उहाँहरूलाई अब एउटा रुममा बसेर बस्दा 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 उहाँलाई चाहिँ त्यो कुरा चाहिँ निर्मूल नभएको हुनसक्छ, त्यसले चाहिँ रिलिफ नभएको हुनसक्छ। त्यसलाई प्रकृतिको समीपमा लग्यो भने त्यसमा चाहिँ प्रकृतिमा भएको जुन हाम्रो वनस्पतिहरूमा विशेष खालका वनस्पतिहरू हुन्छ फेरि त्यहाँ होइन, अलिक हाइटमा पाइने वनस्पतिहरू हुन्छन्।
त्यो हजुर एउटा जडीबुटी विज्ञ भएको कारणले गर्दा चिन्नु जरुरी छ।
हजुर, चिन्ने, हजुर हजुर, हो हुन्छ नि।
कति त विषादी पनि हुन्छ नि त। हो,
जस्तै कुनै हामी हिमालमा चाहिँ घुम्ने सिलसिलामा अलिकति विष भएका जडीबुटी फुलहरू पनि हुन्छन् होइन, त्यसको सुँघ्यो भने उल्टो मान्छे फेन्ट हुने होइन, बेहोस हुने, कहिलेकाहीँ त्यो ज्यानै जान सक्ने पनि समस्या हुन्छ।
जडीबुटीहरू। हो हो।
त्यो कुरा चिन्नुपर्छ। त्यसको लागि अब जस्तै अब यो हर्बल वाकमा चाहिँ यो हजुरले एरोमा थेरापीको कुरा गर्नुभयो। अब एरोमा थेरापी एउटा त हामीले थेरापी नै दिएर जस्तै एउटा रुममा होइन हामीले विभिन्न एसेन्सियल ओइलहरू, सुगन्धित तेलहरूलाई प्रयोग गरेर पनि हामीले थेरापी दिन सक्छौँ त्यसलाई होइन, रुमभित्रै पनि अथवा योगासँगै पनि जोड्न सक्छौँ त्यसलाई, मेडिटेसनसँगै जोड्न सक्छौँ।
ए ओके। रुमभित्रै पनि।
अर्को चाहिँ प्रकृतिमै गएर जहाँबाट चाहिँ ओरिजिन भएको त्यो तेल जहाँबाट निकालिएको, जुन वनस्पतिबाट निकालिएको त्यही ठाउँमा लगेर त्यो वनस्पतिले निकाल्ने बास्नाहरू हुन्छ, त्यसलाई फाइटोनसाइड्स भन्छ है।
ए हजुर हजुर।
हो, त्यो फाइटोनसाइड्सले चाहिँ हाम्रो ब्रेनमा चाहिँ प्रभाव पार्छ क्या। जस्तै हजुर पनि मेडिकलको स्टुडेन्ट भएको हुनाले जस्तै हाम्रो यो लिम्बिक सिस्टम हुन्छ नि, हाम्रो ब्रेनको एउटा पार्ट हुन्छ, एमागडाला भन्छ नि, जुन त्यहाँमा चाहिँ इमोसन जेनेरेट हुने हजुर कन्ट्रोलिङ सेन्टर हुन्छ, हो त्यहाँ गएर यसले हिट गर्छ क्या।
हो। कन्ट्रोल हजुर।
हाम्रो अल्फ्याक्ट्री जुन नर्भ छ नि हाम्रो नाकको प्वालबाट गएर त्यो बास्ना चाहिँ गएर सिधै गएर त्यसले चाहिँ हाम्रो एमाइगडालामा हिट गर्छ। अनि त्यसले चाहिँ हाम्रो इमोसनहरू, जस्तो ब्याड इमोसनहरूलाई रिमुभ गरेर हाम्रो गुड इमोसनहरू, हामीलाई आनन्द दिने खालका चाहिँ हर्मोनहरू हुन्छ नि होइन, सेरोटोनिनहरू, डोपामिनहरू होइन, त्यस्तो खालको चाहिँ हर्मोनहरूलाई चाहिँ निष्कासन गर्नमा एकदमै हेल्प गर्छ कि। अनि त्यसले चाहिँ मान्छेको मुड चाहिँ एकदम चेन्ज गराउँछ, आनन्द दिने खालको मुडहरू चाहिँ क्रिएट हुन्छ। अनि त्यसले चाहिँ सबै कुरालाई चाहिँ तनावहरू, उसको रिसहरू होइन, यस्ता खालका एन्जाइटीको समस्याहरू चाहिँ अलिकति डिप्रेस भएको अवस्था छ भने त्यो पनि चाहिँ रिमुभ हुन्छ त्यसबाट।
सर, अनि यो कुराहरू भनिरहँदाखेरि स्कुलमा चाहिँ किन इम्पोर्टेन्ट छ? विभिन्न किसिमका हर्बल क्याम्पेनहरू स्कुलमा गरिरहनु भएको छ, यसको उद्देश्य चाहिँ के छ?
हजुर हजुर
कसरी हजुरले यो म्यासेजहरू सर्कुलेट गर्न खोजिरहनु भएको छ?
हो, यसमा पहिला पहिला हामीले यस्तै युथहरूलाई दिएको हो होइन, सुरु सुरु पछि चाहिँ हामीले स्कुलसँग पनि जोडेर काम गरिरहेको छौँ होइन। स्कुल दुई तिनवटा स्कुललाई जोडेर काम गरिरहेको छौँ, जस्तै काठमाडौँको पनि एक दुईवटा स्कुललाई जोडेर गरेको हो, अनि सुर्खेतमा पनि हामीले गरिरहेछौँ। स्कुलको विद्यार्थीलाई किन आवश्यक छ भन्दाखेरि अहिले चाहिँ हजुरहरूले सबैले हामीले भोगिरहेको, अभिभावकले पनि भोगिरहेको, स्कुलले पनि भोगिरहेको अत्यधिक मात्रामा सोसियल मिडियाको युज भइरहेछ, मिसयुज भइरहेछ विद्यार्थीहरूबाट होइन।
हो, हो। युज भएको त राम्रै हो, मिसयुज भइरहेछ।
हजुर, मिसयुज भइरहेछ। अनि एकदमै ओभर, जस्तै सूचनाहरू पनि एकदमै ओभर लिन खोज्यो भने पनि त्यसले चाहिँ एउटा हामीलाई तनाव सिर्जना गर्दो रहेछ कि होइन।
हो, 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 हो,
सूचना लिँदा पनि ओभर इन्फर्मेसन पनि एउटा चाहिँ दुःखको कारक हो भन्छ क्या।
हो, हो।
अनि यसले गर्दाखेरि पनि हामीलाई के हुन्छ, बच्चाहरूलाई अब कोठाइमा बसेर अथवा एउटा एक त स्कुलमा बसिरहेको अब समय बिताइरहेको हुन्छ, दिनमा 6-7 घन्टा त स्कुलमा हुन्छ, बाँकी घरमा पनि कोठामा बसेर सोसियल मिडिया एकदम चलाएर त्यसले गर्दाखेरि विद्यार्थीहरूको अथवा बच्चाहरूको चाहिँ मानसिक नै एकदमै खलबल भइरहेको अवस्था छ क्या अहिले। अब हो अनि उसले चाहिँ खुसी हुने माध्यम पनि अहिले चाहिँ मोबाइल बनाइरहेछ उसले होइन।
अननेसेसरी इन्फर्मेसनहरूले गर्दाखेरि पनि।
एकछिनको क्षणिक खुसी हो, तर त्यसले चाहिँ पछि दुःख दिइरहेछ होइन।
हो,
उसलाई चाहिँ कस्तो क्रिएटिभिटी उसको चाहिँ लुज भइरहेछ होइन, सृजनशीलता चाहिँ अब नाश भइरहेछ नि त उसले।
हो।
अब अहिले चाहिँ तपाईँले अझ हामी एकदमै अहिले यो एआईसँग बढी निर्भर भइरहेको अवस्थामा सानो सानो कुरामा पनि अब एआईको प्रयोग भइरहेछ होइन। यसले गर्दाखेरि अब केही समय भए पनि, थोरै समय भए पनि 2-3 घन्टा 4-5 घन्टा अथवा त्यो दिनभरि भए पनि हामीले प्रकृतिमा चाहिँ लाने, अब प्रकृतिमा लाए पनि एउटा पर्पोजफुल तरिकाले लाने कि होइन, उद्देश्य परक तरिकाले चाहिँ प्रकृतिमा लगेर अब उहाँहरूलाई प्रकृतिमा भएका विभिन्न स्रोत साधनहरूको चाहिँ एउटा जानकारी गराउने। अब त्यसमध्ये एउटा जडीबुटी हो होइन। अब जडीबुटीमा चाहिँ पनि अझ सुगन्धित जडीबुटीलाई अझ हामीले बढी चाहिँ यसमा फोकस गर्छौँ। त्यो सुगन्धित जडीबुटीले त्यसको चाहिँ मस्तिष्कमा अथवा त्यसको चाहिँ इमोसनमा चाहिँ होइन, भावनामा कस्तो खालको चाहिँ इम्प्याक्ट पार्छ त भन्ने कुरा चाहिँ हामीले विद्यार्थीलाई पनि जानकारी गराउँछ र विद्यार्थीले स्वत उसले चाहिँ अनुभव पनि गर्छ त, अनुभूति पनि गर्छ। र त्यहाँ गएर हामीले खालि यो जडीबुटीको अवलोकन मात्र गराउँदैनौँ कि त्यहाँ चाहिँ हामीले ध्यान पनि गराउँछौँ, योग पनि गराउँछौँ, माइन्डफुलनेसहरू गराउँछौँ होइन। यसरी चाहिँ विद्यार्थीहरूलाई चाहिँ हामीले एउटा रिल्याक्सेसनको र त्यसमा एजुकेसनको पाटोलाई जोडेर चाहिँ अगाडि बढिरहेको छ।
यो कुराहरू कस्तो छ भने इन्टरलिङ्क छ। जस्तो हजुरले स्कुलमा गरे पनि, युथहरूलाई गरे पनि, जताबाट गरे पनि इन्टरलिङ्क छ।
हजुर हजुर, एकदम
अनि अहिले चाहिँ कस्तो हो भने कर्णालीमा स्पेसल्ली आरोग्य पर्यटनको कुराहरू पनि आइरहेको छ नि त, के चाहिँ सम्भावना छ?
आइरहेको। हजुर,
हजुरहरूले यो लिङ्क गर्दाखेरि चाहिँ कसरी त्यो विषय त्योतिर पनि काम गरिरहनु भएको छ भन्ने कुरा?
अब अहिले चाहिँ हाम्रो यहीँको स्थानीय विद्यार्थीहरू भयो अथवा हाम्रो चाहिँ ब्याङ्कर्सहरू चाहिँ अथवा हाम्रो यो मेडिसिन फिल्डमा चाहिँ डक्टर्सहरू, नर्सेसहरू उहाँहरू हुनुहुन्छ अथवा अरू युवाहरू चाहिँ जोडिएर गरिरहनु भएको छ। तर यसको पछिको उद्देश्य चाहिँ हाम्रो चाहिँ विदेशी पर्यटकहरूलाई चाहिँ जोड्ने हो कि। अब हजुरले देख्नुहुन्छ नि कर्णालीमा चाहिँ खासै पर्यटक, अन्तर्राष्ट्रिय पर्यटकको गतिविधि त्यति देखिँदैन कि है। हाम्रो एउटा चाहिँ यसो रिसर्चले लेस देन 4% है, यो जति नेपालमा पर्यटकहरू आउँछन् त्यसको 4% भन्दा कम मात्रले चाहिँ कर्णाली भिजिट गर्दो रहेछन्।
कर्णालीमा।
त्यसमा पनि हजुरले देखेको बढी चाहिँ हाम्रो डोल्पाको सेफोक्सन्डो, रारा होइन, अथवा हाम्रो बर्दिया राष्ट्रिय निकुञ्ज होइन, यो भेग घुमेर जान्छन्। हाम्रो कति त हामी सुर्खेतमा पाइलै नटेकेर होइन, विभिन्न हाम्रो कर्णालीका क्षेत्रहरू पाइला नटेकेरै गइहाल्छन्। हो, यसले गर्दाखेरि अब हामीले अब हामीसँग जे छ त्यसलाई चाहिँ हामीले कसरी प्रचार गर्ने त होइन। अब हामीले एकदम इन्फ्रास्ट्रक्चर ठुला ठुला डेभलप गरेर अनि हामीले ठुला ठुला चाहिँ पर्यटकहरूलाई लोभ्याउने जुन बाहिर देख्छौँ नि हामीले इन्फ्रास्ट्रक्चरमा एकदम लगानी गरेर त्यो गर्न सक्ने अवस्था हाम्रो छैन, कर्णालीको पनि छैन, नेपालकै छैन भनौँ होइन। अब हामीसँग भएका प्राकृतिक स्रोत साधनहरू, वन जङ्गलहरू, पहाडहरू, हिमालहरू, नदीहरू, तालहरू, यी कुराहरूलाई चाहिँ जोडेर है, हामीले चाहिँ जोडेर र उहाँहरूलाई पर्पोजफुल तरिकाले चाहिँ पर्यटकहरूलाई चाहिँ अब एउटा प्रचार प्रसार चाहिँ गर्नु पऱ्यो पहिला। त्यसको लागि अब हामीले यस्तो खालको वेलनेस टुरिज्मलाई मन पराउने पर्यटकहरू पनि यो विश्वमा चाहिँ एउटा जमात नै छ क्या भनिन्छ। कमसेकम पनि केही नभए पनि 50 करोड चाहिँ विश्वमा चाहिँ यस्ता खालका पर्यटकहरू हुनुहुन्छ जसलाई चाहिँ यो आध्यात्मलाई अथवा यो आरोग्यलाई चाहिँ एकदम मन पराउनुहुन्छ र त्यसैको लागि खोजीको लागि संसारभर घुमिरहनुहुन्छ होइन।
आरोग्यतालाई प्राथमिकता दिनुहुन्छ।
हो, त्यस्ता खालका पर्यटकहरूलाई हामीले चाहिँ तान्न सक्छौँ यता है। त्यो चाहिँ भारतमा पनि थुप्रै हुन्छ होइन, हाम्रो छिमेकी देश चिनमा पनि हुनुहुन्छ अथवा युरोप अमेरिकामा पनि हुनुहुन्छ होइन। त्यो उहाँहरूले ल्याउन सक्यो भने उहाँहरूको चाहिँ अब स्पेन्डिङ टाइम बढाउन सक्छौँ कि हामीले उहाँहरूलाई मजाले चाहिँ सेवा दिने, वेलनेसको सेवा पनि दिन सक्छौँ। अब हामीले अहिले खासै हाम्रो वेलनेसको गतिविधिहरू भएको छैन यहाँ, जस्तै वेलनेस सम्बन्धित ठुल्ठुला होटेलहरू, वेलनेस रिसोर्टहरू छैनन् होइन। अनि हामीले चाहिँ यस्ता खालका चाहिँ रिट्रेटहरू गराउने गरिरहेको छैन मैले, तर त्यो चाहिँ हामीले योगासँग जोडेर, मेडिटेसनसँग जोडेर, यस्तो खालको चाहिँ प्राकृतिक चिकित्सासँग जोडेर अथवा हामीले चाहिँ हर्बल एक्टिभिटीसँग जोडेर पनि यो कुरा गर्न सकिन्छ र सम्भावना एकदमै धेरै छ होइन। प्रकृतिमा जुन स्वरूपमा रहिरहेको छ नि हाम्रो कर्णाली, त्यही स्वरूपमै नै राखेर पनि उहाँहरूलाई चाहिँ ल्याएर यसरी चाहिँ हामी सेवा दिन सक्यौँ भने यो गतिविधि एकदमै बढ्छ।
किन पनि भने अब हाम्रो लो इकोनोमिक स्ट्याटस सँगसँगै चाहिँ अलरेडी फर्म भइसकेका चिजबिजहरूलाई अलिकति देखायो भने मात्रै, उहाँहरूलाई फिल गरायो भने मात्रै पनि सकिन्छ भन्ने जस्तो लाग्छ।
हजुर हजुर, हो नि, एकदमै सकिन्छ।
त्यो हिसाबले भन्दा पनि सम्भावना।
हामीसँग जस्तै अब कति टुरिस्टहरूलाई यो बसबाट यात्रा गर्न, गाडीबाट यात्रा गर्न मन पर्दैन, उहाँ चाहिँ यसै खोलै खोल भएर जानु मन पराउँछ।
हजुर। मन पर्दैन।
उहाँ कसैलाई जङ्गलै जङ्गल भएर जानु मनपर्छ, कसैलाई झर्ना भएको ठाउँ हेर्नु मनपर्छ होइन, कसैलाई ठुल्ठुला चट्टानहरू भएको ठाउँहरू मनपर्छ। त्यहाँ गएर तपाईँको बसेर झर्नाको मुनि बसेर योग गर्ने, ध्यान गर्ने, अथवा त्यो चाहिँ जल चिकित्सा हुन्छ होइन, त्यो गर्ने पनि हुन्छ। कतिले चाहिँ अथवा हजुरले देख्नुहुन्छ नि माटो चिकित्सा भन्ने अहिले आइरहेछ, मड थेरापीहरू।
ए हजुर।
माटोमा चाहिँ हामीले विभिन्न प्रकारको माटो, क्लेहरू हुन्छ नि त, कति कालो माटो हुन्छ, गेरु माटो हुन्छ, हाम्रो विभिन्न खालको अर्थ फुलर्स मड भन्छ कि त्यो रातो माटो हुन्छ। त्यहाँ चाहिँ गएर त्यो शरीरलाई हिलिङ गर्ने कि त्यो माटोबाट हिलिङ गरेर पनि चाहिँ आफूलाई हिल गर्न चाहनुहुन्छ होइन। कति चाहिँ जल चिकित्सा, जुन चिसो जुन पानी, झर्नाको पानीबाट, अथवा हजुरहरूले हाम्रो जुम्लामा तातो पानी देख्नुहुन्छ होइन, त्यहाँ नुहाएर चाहिँ होइन थेरापी चाहिँ गर्न चाहनुहुन्छ। त्यति मात्र होइन कि चाहिँ हाम्रो नेपालमा भएको जुन यो जुन निलो आकाश जुन छ नि, यो हिमालको नजिकदेखि निलो आकाशलाई हेरेर कति त आकाश पनि राम्रोसँग क्लियर हेर्न पाउँदैन कि पल्युसनले गर्दाखेरि राम्रो पाउँदैनन् होइन।
हो, आकाश हेर्न पाउँदैनन्, पहाड हेर्न पाउँदैनन्।
त्यो निलो आकाश हेरेर पनि उहाँहरूले चाहिँ आफूलाई हिलिङ गर्नु खोज्नुहुन्छ। त्यति मात्र होइन कि हाम्रो हिमालको नजिक गएर हिमाललाई हेरेर, सेतो हिमाललाई हेरेर पनि आफ्नो आँखालाई चाहिँ अथवा सम्पूर्ण शरीरलाई चाहिँ हिलिङ गर्न चाहनुहुन्छ कि त्यस्तो टुरिस्टहरू।
अब कुरा गरौँ बायो कर्णाली अरोमा प्राइभेट लिमिटेडको।
हजुर हजुर हजुर
यो स्थापना कसरी भयो सर? कुनै एउटा हुन्छ नि मान्छेलाई, हुन त यो एउटा बिजनेस होला, तर पनि त मान्छेको डाइरेक्टली स्वास्थ्यसँग कनेक्टेड र अर्ग्यानिक चिज अघि हामीले भन्यौँ नि त्यसरी लागिरहनु भएको छ।
हजुर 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 हजुर
अब कसै कसैलाई यो कुराहरूमा एउटा टर्निङ पोइन्ट खोजिरहेको हुन्छ मान्छेहरूले यतातिर लाग्नको लागि, यस्ता प्रोडक्सन हाउसहरू खोल्नको लागि।
हजुर हजुर
हजुरको चाहिँ कसरी यतातिर लगाव बढ्यो भनौँ, कसरी चाहिँ यो बायो कर्णाली इस्टाब्लिस भयो?
एकदम एउटा यसमा एउटा मात्र रिजन छैन होइन, यसमा धेरै कारणहरू लुकेको छ। त्यो भनेको मेरो पहिलादेखिको अलिकति आध्यात्मप्रति यो होइन प्राकृतिक चिकित्सा, यो ध्यानप्रतिको चाहिँ एउटा आकर्षण पनि हो होइन। अनि त्यसपछि अर्को कुरा चाहिँ यसमा अब सम्भावनाको खोजी गर्दै जाँदाखेरि जस्तै हाम्रो उद्यमशीलताको प्रवर्धनको लागि पनि अब जस्तै मैले त्योभन्दा अगाडि मैले अब व्यवसायकै कुरा गर्दाखेरि त्योभन्दा अगाडि मैले दुई तिनवटा थुप्रै अरू व्यवसाय पनि गरिरहेको थिएँ जुन चाहिँ सस्टेनेबल भइसकेको थियो है। अनि त्यसमा समस्या कहाँनिर देखेँ भन्दाखेरि जस्तै अब मैले गरिरहेको व्यवसायहरू मलाई चाहिँ के चाहिरहेको थियो भन्दाखेरि यो वस्तुलाई चाहिँ देशभन्दा बाहिर कसरी पुर्याउने भन्ने चाहिँ एकदमै मलाई कौतूहल।
यो कुरामा मैले के जोड्न चाहेँ भने जस्तो हामीले चाहिँ जस्तै यही एउटा प्रोडक्ट मात्रै पनि भनौँ न विदेशीले उत्पादन गरिदियो भने त्यसको अलिकति प्रचार प्रसार पुग्यो भने ओहो त्यसलाई हुन्छ नि विभिन्न किसिमका एपहरूबाट एकदमै महँगो पैसा तिरेर खरिद गर्ने प्रचलन छ हाम्रो नेपालमा होइन।
हजुर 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 हो हो नि
अब हजुरले चाहिँ यही नै यहाँ प्रड्युस गरिरहनु भएको छ, यो कुरा चाहिँ मलाई अलिकति जान्न मन लागेको थियो कि।
हजुर हो। त्यसमा त्यही कुरा हो है। जस्तै एउटा चाहिँ मेरो चाहिँ अब जस्तै पहिलादेखि अब आफ्नो यतातिर केही गर्नुपर्छ भन्ने आफ्नो पहिलादेखिको चाहिँ इच्छा पनि हो होइन। मैले विभिन्न कामहरू, विभिन्न उद्यमहरू अरू पनि गरिरहेको थिएँ। जस्तै मेरो सरसफाइको सामानहरू अहिले पनि प्रोडक्ट गरिरहेको छु, सुबिन ब्रान्डको चाहिँ त्यो भइरहेछ, मार्केटिङ भइरहेछ। तर त्यसलाई मैले अलिकति बाहिरसम्म, देश बाहिर कसरी पुर्याउने भन्ने कुरामा चाहिँ अलिकति गाह्रो भइरहेको थियो कि त्यो केमिकल प्रोडक्ट भयो, र मेटेरियलहरू बाहिरबाट आउँछ, इन्डियाबाट आउने, आफूले यहाँ उत्पादन गर्ने, तर त्यो भ्यालु एडिसन गरेर पुर्याउँदाखेरि अलिकति कम्पिटिसन, बाहिरको प्रोडक्टसँग कम्पिटिसन गर्न नसक्ने देखेपछि त्यो चाहिँ गाह्रै छ भन्ने लागेर अब मैले एउटा यस्तो वस्तु खोज्छु जुन चाहिँ यहाँबाट चाहिँ संसारभर पुर्याउन सकियोस् भन्ने त्यो पनि खोजी भइरहेको थियो। अर्को कुरा के भइरहेको थियो भन्दाखेरि मैले चाहिँ यो 2015-16तिर यो त्योभन्दा अगाडि योगमा विभिन्न योगमा चाहिँ अब लागिरहेको थिएँ। 15-16तिर एउटा प्राकृतिक चिकित्सा कोर्स गरेको थिएँ कि त्यो चाहिँ कोर्स गर्दाखेरि त्यसमा विभिन्न थेरापीहरूको कुरा आउँछ होइन। प्राकृतिक चिकित्सामा जस्तै जल चिकित्सा होइन, मृद चिकित्सा, माटो चिकित्सा, अनि त्यस्तै गरेर पञ्चतत्त्वसँग सम्बन्धित चिकित्साहरूको विभिन्न आउँछ होइन। त्यसमा कलर थेरापी होइन, अनि त्यसमा एउटा चाहिँ आएको थियो, अनि एक्युपङ्चर, एक्युप्रेसर पनि आएको थियो, तर एउटा चाहिँ सुगन्ध चिकित्सा भन्ने थियो कि त्यसमा। त्यो सुगन्ध चिकित्साको चाहिँ मैले अध्ययन गर्दाखेरि त्यो प्राकृतिक चिकित्सामा त्यसको कन्टेन्ट धेरै भेटेन कि मैले, थोरै कन्टेन्ट भेट्यो र त्यति धेरै खुलाएको पनि थिएन। अनि त्यसमा अझै बढी मलाई इच्छा जाग्यो, यो सुगन्ध चिकित्सा के रहेछ त, सुगन्ध बास्नाबाट पनि उपचार कसरी हुँदो रहेछ त भन्ने कुरा एउटा कौतूहलता जागेको थियो कि त्यो मेरो कोर्सले पुरा दिएन कि, त्यो ज्ञान दिएन।
ए हजुर,
अनि त्यो चाहिँ त्यस बेला कस्तो थियो भने 15-16तिर अब अहिले जति सोसियल मिडियाको त्यो अनुरूपमा चाहिँ डेभलप भइसकेको थिएन, खोजी कार्य साह्रै गाह्रो थियो।
थिएन।
अब म चाहिँ इन्डियामा गएर जस्तै इन्टरनेसनल बुक फेयरमा जान्थेँ, त्यहाँ चाहिँ गएको बेलामा मैले थुप्रै किताब किनेको थिएँ कि यो सुगन्धित चिकित्साको बारेमा। अनि दिल्लीमा पनि थुप्रै बुकको सोपहरूबाट चाहिँ त्यहाँबाट मैले किताब किनेको थिएँ। त्यसमा एकदमै पढ्दै जाँदाखेरि यति रुचि बढ्यो मलाई होइन। त्यसमा चाहिँ यति ओहो यो त हामीले गर्न सक्ने रहेछ, यो त नेपालमै भएका चिजहरूलाई चाहिँ प्रयोग गरेर पो गर्न सकिँदो रहेछ, अब यतातिर काम गर्नुपर्छ भनेर चाहिँ यससँग जोड्नुपर्छ भनेर आफ्नो उद्यमलाई चाहिँ त्यो पनि ठ्याक्कै भयो। र त्यसै बेला अब यो अलिकति रिसर्च नै भइरहेको थियो, 2016-17तिर अलिकति गरिरहेको थिएँ कि। अनि 2018को अन्त्यतिर 19को सुरुवातमा हो है, म चाहिँ यो चिन एकचोटि बेजिङ चाहिँ यो भ्रमण गएँ। यस्तै मार्केटकै सिलसिलामा के रहेछ त्यहाँको चाहिँ प्रविधि के रहेछ कस्तो रहेछ भन्ने कुरामा केही गर्न खोजिरहेको थिएँ। अनि जाँदाखेरि बेजिङमा 8 दिन जति त्यहाँ बसेँ। त्यहाँ चाहिँ विभिन्न कम्पनीहरूको भिजिट गरेँ कि। त्यहाँ चाहिँ यस्तै बायोटेकसँग सम्बन्धित कम्पनीहरू भिजिट गर्दाखेरि एउटा कम्पनी हुलिन बायोटेक भन्ने कम्पनी, धेरै कम्पनीहरू भिजिट गरियो। त्यो भनेको आफूलाई चाहिने अथवा आफ्नो इच्छाभन्दा बाहिरका पनि कम्पनी थिए, कति कन्स्ट्रक्सनका कम्पनी थिए होइन। तर मैले चाहिँ दुईवटा कम्पनी चाहिँ एउटा फार्मा इन्डस्ट्रीसँग सम्बन्धित थियो, अर्को चाहिँ बायोटेकसँग सम्बन्धित थियो। त्यसमा चाहिँ जडीबुटीहरूलाई उनीहरूले चाहिँ प्रोसेसिङ गरेर विभिन्न भ्यालु एडिसन गरेर, जस्तै हजुर कस्मेटिकलाई चाहिने एक्टिभ इन्ग्रिडियन्टहरू बनाउने, अनि यस्तै एसेन्सियल ओइलहरू बनाउने, अनि त्यस्ता खालका चाहिँ प्रोडक्टहरू उसले बनाएर संसारभर बेच्नुहुन्छ।
ए
उसले चाहिँ 65भन्दा बढी देशमा चाहिँ निर्यात गरिरहेको त्यो कम्पनी भेटेपछि ओहो हामीले खासमा नेपालमा गर्ने त यो पो काम हो भन्ने जस्तो लागेर म त्यसलाई विशेष चाहिँ मलाई एउटा इन्फ्लुएन्सरको रूपमा त्यो कम्पनीलाई म लिन्छु कि अहिले। अनि त्यहाँबाट आइसकेपछि अनि मैले चाहिँ 2019 कोभिड भयो होइन, कोभिड सुरु भयो। अनि कोभिडमा चाहिँ एउटा रिसर्च गर्ने धेरै मौका मिल्यो कि बसेर अरूतिर ध्यान चाहिँ गएन, खालि अब यसलाई यस्तो गर्नुपर्छ यो गर्नुपर्छ भन्दै विभिन्न स्टडीहरू गर्ने काम भयो।
हो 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 हो।
त्यो बिचमा धेरै स्टडी गरियो, त्यसको चाहिँ अब के हो, कसरी सुरुवात गर्ने, के गर्ने भन्ने कुरामा। अनि मैले त्यसमा चाहिँ यो अलिक कोभिड कम भइसकेपछि अब मेरो फेरि सब्जेक्ट पनि अलिकति मिल्दोजुल्दो पनि थियो कि मैले बायोकेमिस्ट्री पढेको हुनाले बायोमोलिक्युल्सको बारेमा, कुनै पनि वनस्पतिहरूको भित्री रसायन तत्त्वको बारेमा चाहिँ आफूसँग त्यो ज्ञान थियो होइन। अब यसलाई चाहिँ अब उद्यममा जोड्नको लागि अझै पनि कम्पिटेन्ट चाहिँ आएको थिएन। त्यसको लागि मैले यो भारतमा एउटा fragrance and flavour development centre FFDC भन्ने छ क्या, कन्नौज यो इन्डिया छ, त्यो चाहिँ यो बास्नासँग सम्बन्धित अनुसन्धान ठुलो केन्द्र हो यो पुरानो इन्डियाको। र त्यहाँ गएर मैले 6 महिनाको एउटा कोर्स लिने अवसर पाएँ है। त्यो कोर्समा विभिन्न क्षेत्रहरू जस्तै कस्मेटिकसँग सम्बन्धित थियो, त्यसमा चाहिँ यस्तो बास्नाहरूसँग सम्बन्धित, पर्फ्युम सम्बन्धित थियो, अत्तरसँग सम्बन्धित थियो, अनि विभिन्न चाहिँ एसेन्सियल ओइल सुगन्धित तेलहरूको कसरी निकाल्ने, कस्तो गर्ने, सबै कुराहरूको चाहिँ सिक्ने अवसर मिल्यो। 6 महिनाको कोर्स गरिसकेपछि अनि आफूमा एकदमै अब चाहिँ म गर्न सक्ने भएँ भन्ने चाहिँ त्यो लागेर अनि त्यसपछि मैले चाहिँ बिस्तारै यतातिर अनि यो कम्पनी नै मैले अझै पनि सुरु गरेन। अझ त्यो बिचमा चाहिँ के मार्केट के हो र, अब सबैलाई समस्या के थियो भन्दाखेरि हामीले सबैको चाहिँ समस्या के हो त भन्दाखेरि हाम्रा किसानहरूले उत्पादन गरेको चाहिँ चिज वस्तु बिक्री भएको छैन होइन भन्ने थियो। र मैले विभिन्न यहाँका पनि हाम्रो पहिला गरिरहेका जडीबुटीहरू चाहिँ केही प्रयासहरू चाहिँ हेरेँ, हेर्दाखेरि मार्केटको अभावमा उहाँहरूले बन्द गर्नुभएको रहेछ कि। पहिला GIZ जस्तै विभिन्न गैर सरकारी संस्थाहरूले सहयोग गरेर खुलेका रहेछन्, पहिला जडीबुटीको खेती पनि गरेको ठाउँ ठाउँमा देखेँ मैले।
ए
तर त्यो के भइरहेछ भन्दाखेरि मार्केटको अभावमा उत्पादन भयो, उहाँहरूले सहयोग त गरिदिनु भयो, मेसिनहरू दिनुभयो, तर उत्पादन भयो बिक्री छैन। फेरि यो अरू खाने चिज जस्तो फलफुल जस्तो तरकारी जस्तो तुरुन्तै बिक्री हुने चिज पनि छैन। यसको मार्केट कहाँ हो भन्ने कुराको चाहिँ ज्ञान नहुँदाखेरि उहाँले उत्पादन गरेर पछि चाहिँ योबाट बन्द गरेर छोडेर त्यस्तो गरिरहेको जहाँ जान्छु त्यही देखिन्छ। बर्दियादेखि लिएर यता कैलालीदेखि लिएर सुर्खेतको विभिन्न भागहरूमा दैलेखमा जाँदाखेरि त्यही अवस्था देखियो, कुनै पनि चालु अवस्थामा थिएन। हो अब चाहिँ सुरुवात मैले गरेँ भने मेरो पनि यही हाल हुन्छ भन्ने लागेर मैले 2019 पछाडि कोभिड पछाडि सायद 20देखि बिचमा 2-3 वर्ष 2-3 वर्ष मैले चाहिँ मार्केट स्टडी गरेँ।
हो हो। उहुँ,
मार्केट स्टडी प्लस यो प्रोडक्टको स्टडी, अब हामीसँग कुन भूभागमा, कर्णालीको कुन क्षेत्रमा के छ त भन्ने कुरामा खोज्ने काम पनि भयो।
उहुँ, उहुँ,
सँगसँगै यसको के छ त मार्केट होइन, मार्केट चाहिँ अब कहाँ बिक्री हुन्छ त, मैले उत्पादन गरेको चिज कहाँ हुन्छ त। जस्तै हाम्रो यो एर्सा गुम्बा चाहिँ हामीलाई अचम्म लाग्छ नि, 30-32 लाख रुपियाँ किलो चाहिँ त्यो एर्सा कहाँ बिक्री हुन्छ होला होइन, हो त्यो लाग्छ।
उहुँ, उहुँ, हो।
त्यस्तै गरेर यो सुगन्धित तेलहरू, जडीबुटीहरू कहाँ बिक्री हुन्छ होला, मैले उत्पादन गरेको प्रोडक्ट कहाँ बिक्री हुन्छ होला भन्ने लागेर मैले चाहिँ अब काठमाडौँमा विभिन्न ठाउँमा घुम्ने काम भयो पहिलो कुरा। त्यसपछि इन्डियाकै कामहरू विभिन्न ठाउँमा, इन्डियाको पनि विभिन्न भूभागमा चाहिँ विभिन्न मेलाहरू, महोत्सवहरू, त्यहाँ चाहिँ कन्फरेन्सहरू, एक्जिबिसन हुँदाखेरि त्यहाँ जाने काम भयो। त्यसपछि पनि अब अन्तर्राष्ट्रिय बजारमा जस्तै अब सिङ्गापुर होइन, अब सिङ्गापुरको मार्केट, अब मलाई चाहिँ स्टडी गर्दै जाँदाखेरि सुनेको थिएँ कि यो महँगा चिजहरू सिङ्गापुरमा बिक्री हुन्छन् भन्ने लागेर त्यहाँको मार्केट गएर अनि सिङ्गापुरमा हेरेर ल साँच्चै भन्दाखेरि हाम्रो महँगा चिजहरूको चाहिँ स्टक हुने ठाउँै त्यहीँ रहेछ क्या।
उहुँ, हुँदो रहेछ। ए हजुर।
जस्तै देखेँ त्यहाँ एर्सा गुम्बाको चाहिँ विभिन्न प्याकेटहरू त्यहाँ डिपार्टमेन्ट स्टोर बेचिरहेको, त्यो गरिरहेको होइन, महँगा चिजहरूको यदि महँगा कि एउटा सानो चिज यदि सामान्य चिज पनि हेर्दाखेरि हामीलाई एकदम सामान्य लाग्ने चिज पनि त्यहाँ गएर एकदमै महँगो। जस्तै यो देवदार भन्ने हजुरले एउटा काठ थाहा छ नि, यो सल्लाह जस्तै हुन्छ नि हाम्रो माथि जुम्लातिर त्यही फालिएको छ, त्यसको मान्छेले घरमा छाइरहेका छन्, कसैले त्यसको फर्निचर बनाइरहेका छन्।
उहुँ, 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 उहुँ।
त्यो चिजको चाहिँ सानो तपाईँको यत्र यत्र तपाईँको 100-200 ग्रामकै चिजको मैले त्यहाँ कति $8-10 भेटेँ कि, त्यत्रो महँगो है।
ए त्यत्रो महँगो। उहुँ,
अब हामीले जस्तै मैले निकालेको त्यो जुन तेल छ, जस्तै एउटा एसेन्सियल ओइल जस्तै यो रोजमेरी छ, अब यो तेल मैले अहिले 300-400 रुपियाँमा बेचिरहेको छु यो 15 ml होइन।
उहुँ, उहुँ, उहुँ,
अब त्यही चिज तपाईँको सिङ्गापुरमा $55 $60 बिक्री भइरहेको। त्यसो लागेपछि हो यस्तो हाई भ्यालु प्रोडक्ट बिक्री हुने ठाउँ यो रहेछ भन्ने लाग्यो। अनि त्यस्तै गरी चाइनामा पनि अब आफू गइसकेका थिएँ होइन, अनि इन्डियाको पनि विभिन्न ठाउँमा गएपछि अन्य अब जापानको पनि हेरेँ, स्टडी गरेँ होइन, अनि कोरियाको चाहिँ स्टडी गरेँ, हो यी ठाउँहरू रहेछ।
उहुँ,
त्यसपछि अनि युरोपतिरको जस्तै जर्मनीको, अब आफू गएन तर पनि अध्ययन चाहिँ गरियो, स्टडी गरियो होइन, जर्मनीको कुन कुन ठाउँमा बिक्री हुँदो रहेछ, नेदरल्यान्डमा कहाँ बिक्री हुँदो रहेछ, स्पेनमा कहाँ हुँदो रहेछ।
उहुँ। स्टडी गर्न त पाइयो। उहुँ, उहुँ, उहुँ,
स्पेनमा केही मेरो साथीहरू पनि थियो, उनलाई पनि कुन कुन मार्केटमा बिक्री हुन्छ भनेर उनलाई चाहिँ त्यो भिजिट गराउनु पनि पठाएँ होइन।
उहुँ,
त्यो गर्दाखेरि अब एकदमै एक्साइटेड टाइपको मार्केट देखेपछि ल अब चाहिँ गर्नुपर्छ भनेर एउटा कन्फिडेन्स चाहिँ आयो।
उहुँ।
अनि त्यहाँबाट मैले चाहिँ यो कम्पनी दर्ता गरेर 2022बाट सुरु गरेँ।
भनेपछि इनिसियल फेजमा आत्मनिर्भर र हामीसँग भइरहेका स्रोत साधनहरूलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने लेसन चाहिँ कोभिडले पनि सिकाएको हो कि?
हजुर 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 सिकायो हो। अनि हो अर्को कुरा त्यो पनि भयो, मैले पहिला गरेका मेरो आफ्ना जुन बिजनेसहरू छ नि त्यो चाहिँ मलाई बाहिर विदेशमा चाहिँ निर्यात गर्न मन लागिरहेको थियो होइन, तर त्यो नसकिरहेको अवस्था थियो।
उहुँ, उहुँ। तर नसके अनि कच्चा पदार्थ पनि बाहिरबाट इम्पोर्ट गरेर।
हजुर, बाहिरबाट ल्याउने प्रोडक्ट बनाएर त्यो गर्न साह्रै अनि हामी एक दुईवटा पहिला जस्तै भने नि मैले मेरो अर्को चाहिँ Surkhet biochemical and hygiene industry भनेर एउटा छ, त्यो चाहिँ हाइजिनको प्रोडक्टहरू उत्पादन हुन्छ।
उहुँ, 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 उहुँ,
त्यो चाहिँ भनिहालेँ मैले, त्योभन्दा धेरै टाढा बेच्न नसकेको अवस्था। त्यस्तै गरेर हाम्रो एउटा सरफ फ्याक्ट्री पनि छ, हामी त्यो मिलेर गरेको। त्यो सरफ फ्याक्ट्रीलाई पनि अब त्यो सरफ उत्पादन भइरहेछ, हजुरले PMC Surf भनेर बजारमा देख्नुहुन्छ, त्यो पनि अब धेरै टाढा बेच्न नसकेको अवस्था।
उहुँ, उहुँ,
अनि यी विभिन्नले पनि मलाई चाहिँ अलिकति कुन टाइपको बिजनेस गर्दा ठिक हुँदो रहेछ त भन्दाखेरि अर्को कुरा फेरि आफू चाहिँ जोडिएको क्षेत्र पनि भयो होइन।
उहुँ,
त्यसमा पनि अरू अरू पनि छन् प्राकृतिक रेसाजन्य चिजहरू पनि हामीले उत्पादन गरेर, जस्तै अल्लोका प्रोडक्ट, हेमका प्रोडक्ट पनि बाहिर बेच्न सक्छौँ, तर ठ्याक्कै आफूलाई फिट हुने खालको, आफ्नो प्रोफेसनलाई सुहाउँदो खालको र आफूलाई चाहिँ आनन्द दिने खालको हजुर खोजिरहेको, जसले गर्दा कमाइ आफूले सोचे जस्तो कमाइ नभए पनि आनन्द आइरहेको होस् कि, त्यो त्यसको खोजीमा थिएँ म, पाइरहेको छु भनौँ होइन।
उहुँ। सो मेन कुरा सेटिस्फ्याक्सनमै अड्किन्छ। हो, त्यो पाइ पनि रहनु भएको छ। अब सरसर्ती यत्रो एउटा इन्डस्ट्री नै भनौँ, धेरै किसिमका सामानहरू चाहिँ प्रोडक्टहरू उत्पादन गरिरहनु भएको छ।
हजुर हजुर।
अहिले सामान्य भाषामा जस्तो अब हामीलाई सक्ने जति के कस्ता किसिमका सामानहरू चाहिँ दैनिक जीवनमा उपभोग गर्न सामानहरू उत्पादन गरिरहनु भएको छ?
मैले अब सुरुवात चाहिँ यो सुगन्धित तेल, हजुर, जस्तै सुगन्धित तेलहरूबाट सुरु गरेँ होइन।
जस्तो अब हामी केही चिजहरू यहीँ पनि छन्, लिएर आउनु भएको छ। हजुर, हजुर।
अब सुगन्धित तेलको चाहिँ सुरु सुरुमा मलाई बेच्न एकदम गाह्रो भयो है। जस्तै हाम्रो विभिन्न खालका चाहिँ जडीबुटीहरू जहाँ चाहिँ अब मैले के गरेँ सुरुवातमा के गरेँ भन्दा मैले आफैले त्यो मेसिन राखेर सेटअप गर्नुभन्दा नि पहिला जुन बन्द भएका थिए नि, जस्तै पहिला त्यो जिआइजेडहरूले यिनीहरूले दिएर अनुदान दिएर किसानहरूले बन्द गरेका ती चाहिँ सुरुवात गरेँ मैले। उहाँहरूलाई ल तपाईँ गर्नुहोस्, खेती गरिरहनुहोस्, ल यसरी हामी प्रोसेसिङ गरौँ, यसलाई फेरि सुरु गरौँ, लिने ग्यारेन्टी म गर्छु भनेपछि उहाँहरू खुसी भएर अहिले 2-3 ठाउँमा चाहिँ हाम्रो चाहिँ सुरु गर्न पाइएको छ होइन।
ए हजुर।
उहाँहरूले चाहिँ उत्पादन गर्नुभएको छ, त्यो मैले लिइरहेको छु। अझ योभन्दा पनि अझ मैले रुकुममा है, रुकुममा चाहिँ त्यो रोजमेरी हुन्छ नि, खेती भएर छोडेर उहाँहरू इन्डिया गइसकेको अवस्था थियो।
ए हजुर। ए भनेपछि पहिला पनि थियो कन्सेप्ट, तर त्यसलाई कन्टिन्युटी दिन नसकिरहेको अवस्था हो।
हजुर, यस्तो भयो कि पहिला यो सरकारले जडीबुटी प्रवर्धन गर्न खोजेको रहेछ एकदम है।
अनि खेतीहरू गराउनलाई यो विभिन्न एनजिओ आइएनजिओहरूले त्यसलाई प्रमोट पनि गरेका, किसानहरूलाई चाहिँ तालिम पनि दिएर गर्न लगाए, तर बिक्रीको समस्या भइरहेको कि उहाँलाई है।
ए हजुर।
त्यो समस्यालाई चाहिँ यसो चाहिँ हेरेर त्यो मैले पनि सुरुवात के यो सबै स्टडी नगरेर गरेको मेरो हालत पनि त्यही हुन्थ्यो। म एक वर्षसम्म पनि टिक्थेन होला जस्तो लाग्छ होइन, किनकि मार्केट साह्रै च्यालेन्जेस रहेछ कि यो, किनकि मार्केटै बुझ्न गाह्रो छ यसको, झन् सुगन्धित जडीबुटीको त झन् मार्केटै बुझ्न गाह्रो छ।
हो, हो, हो।
त्यसले गर्दाखेरि मैले सुगन्धित सुरु सुरुमा मलाई गाह्रो भयो, तर सुगन्धित तेलहरू चाहिँ उत्पादन गरेँ। तर सुगन्धित तेल फेरि कस्तो रहेछ भने त्यो तपाईँको माग अनुसार हाम्रो उत्पादनले नपुग्ने। मैले अहिले हेर्नु न, मेरो एउटा पनि छैन यहाँ है, मसँग अहिले फेरि यो सिजनल हुने कि यो 12 महिना नहुने।
छैन, छैन, हो, हो।
अब त्यो सुगन्धित जडीबुटी जति बेला चाहिँ उम्रिन्छ त्यसलाई चाहिँ प्रोसेसिङ गर्ने त्यो टाइम हुन्छ, त्यो एकदमै माग एकदमै धेरै छ क्या त्यो सुगन्धित तेलहरूको।
ए हजुर।
अब त्यसले गर्दाखेरि मलाई चाहिँ अब माग यति धेरै आइरहेको छ, मसँग अहिले सर्टेज छ सबै तेलहरू। मसँग 4-5वटा तेलहरू मैले निकालेर आएको, त्यो 4-5वटा तेलै अहिले सर्टेज छ। अब फेरि सिजन कुर्नु पऱ्यो, फेरि प्रोसेसिङमा लानु, फेरि कस्तो हुन्छ भन्दाखेरि एकैचोटि धेरै उत्पादन गर्न सकिँदैन कि है।
भनेपछि सिजन कुर्नु पर्यो। ए हजुर।
अब त्यसले गर्दाखेरि त्यो समस्या छ। अब अरू चाहिँ अब जस्तै यो हजुरले देखिरहेका यी चाहिँ विभिन्न खालका जडीबुटीहरू, अब केही चाहिँ मैले आफैले खेती गरेर गरेको छु होइन। अब केही चाहिँ हाम्रो प्राकृतिक रूपमा चाहिँ किसानहरूलाई सङ्कलन गर्न लगाएर अथवा खेती गर्न लगाएर त्यहाँबाट पनि गरिरहेको छु। अब यी विभिन्न जडीबुटीहरू छन् होइन, यसमा चाहिँ प्रोडक्टहरू छन्। जस्तै अब हजुरले यो देख्नुभएको यो हिबिस्कस जुन देख्नुहुन्छ नि, यो भनेको अलिकति हाम्रो कर्णालीको लागि नयाँ खालको चाहिँ यो फुल हो है। यो हिबिस्कस भनेको चाहिँ हामीले घन्टे फुल चाहिँ चिन्छौँ होइन, तर अर्को खालको चाहिँ फुल हुन्छ क्या, त्यो तराईतिर हुन्छ यो बट
ए भनेपछि यहाँ पाउने यो फुल चाहिँ होइन भन्न खोजेको?
होइन, नेपालमै पाइन्छ पाउनु त, तर नेपालमा हामी यो कर्णाली बेल्टमा चाहिँ नपाइने हो है।
ए ए ए हेर्दा त फेरि उस्तै उस्तै लाग्छ नि त।
यो तराईतिर पूर्वतिर होइन यो पाउँछ। र यो चाहिँ हाम्रोमा फेरि लगभग लगभग तपाईँको खेती गर्न छोडिसकेको अवस्था रहेछ कि यो है। यो चाहिँ चियाको रूपमा अहिले मैले बनाइरहेको छु होइन। यो लास्ट 1-1.5 वर्षदेखि काम गरिरहेको छु यसको, तर राम्रो रेस्पोन्स आइरहेछ। यसले मेन गरेर यो सुगर, यो प्रेसर सरी हाइपरटेन्सनको बिरामीहरू यति राम्रो प्रभाव छ कि यसको होइन। यसको विभिन्न रिसर्च आर्टिकल, विभिन्न खालका रिसर्चहरूले चाहिँ यो देखायो। मैले चाहिँ बाहिरको स्टडी गर्दै जाँदाखेरि यो युरोपमा अमेरिकामा चाहिँ यति धेरै प्रयोग भएको चिया रहेछ यो। त्यसपछि यसलाई मैले यहाँ गर्नुपर्छ भनेर मैले सिङ्गापुर जाँदाखेरि त्यहाँ पनि देखेँ यो चिया, यो चिया होइन त्यहाँ जुस देखेँ मैले है। त्यो देखेपछि अब मैले पनि यसको गर्नुपर्छ भनेर यता खेती सुरु गरेको, अनि अरू किसानहरूलाई पनि गर्न लगाएँ, आफूले पनि गरेँ। लगभग लगभग हामीले 7-8 बिघामा चाहिँ अहिले गरिरहेछौँ। मैले आफूले 1-1.5 बिघामा गरेको होइन, अरू किसानहरूलाई बाँकी किसानहरूलाई गर्न लगाएर लगभग 7-8 बिघाबाट हामीले यो उत्पादन गरिरहेको छौँ। तर यो त्यो 7-8 बिघाको खेती पनि मजाले चाहिँ यसको प्रशोधन गरेर यसलाई बनाएर चाहिँ बिक्री भइरहेछ क्या, यसरी भइरहेछ, राम्रो भइरहेछ यसको। अनि यस्तै अर्को चाहिँ हजुरले यो अब यो हाम्रो वरिपरि पाउने अमला है। अमला चाहिँ हामीले कतिले हाम्रो यही सुर्खेत भ्यालीभित्रै पनि अथवा मेलकुनामा विभिन्न ठाउँमा चाहिँ कति किसानहरूले चाहिँ पहिला लगाएर होइन, बिरुवा ल्याएर लगाएर त्यत्तिकै छोडेर अब बिक्री नभएर, जस्तै मैले मेलकुनामा हेर्नु एउटा केही हुनुहुन्छ किसानहरू त्यहाँ 4-5 जनाले उहाँले चाहिँ यो वन डिभिजन कार्यालयबाट ल्याएर बिरुवा ल्याएर त्यत्तिकै लगाउनु भएको रहेछ। 10-12वटा चाहिँ रुखहरू उमार्नु भएको र त्यो उत्पादन भयो, पुरा लटरम्म फल्यो, अब बिक्री छैन होइन।
फल्ने?
उहाँहरू त्यो काटेर अब त्यसले चाहिँ डिस्टर्ब गर्यो, बारीमा चाहिँ तल मुनि चाहिँ खेती राम्रोसँग नहुने भयो, यसलाई काटिदिन्छु भन्ने अवस्थामा पुगिसकेको अवस्था मैले थाहा पाएपछि म त्यो तपाईँ उत्पादन गर्नुहोस्, तपाईँ अब यसमा तपाईँको मेहनत केही पनि छैन हेर्नुहोस् होइन, तपाईँ किन काट्नुहुन्छ यसलाई, बरु मलाई दिनुहोस्, यति किलोको यसरी दिनुहोस् भनेर मैले उहाँहरूबाट लिएपछि उहाँहरू खुसी भएर ल अब ला अर्को वर्षदेखि सधैँ यस्तै गर्छौँ भनेर त्यसै गर्नुहुन्छ।
भएन।
म त्यो मात्र होइन, ठाउँ ठाउँमा अरू 3-4 ठाउँबाट कलेक्सन गर्छु, त्यसरी चाहिँ लिएको होइन।
यो पनि टीको लागि के
यो चाहिँ हामीले पाउडरको फर्ममा चाहिँ युज गरिरहेछौँ।
ए ए हजुर हजुर।
अनि यो 12 महिना चाहिँ खान मिल्ने, अब सिजनमा मात्र अमला हुन्छ, फ्रेस अमला खान पाउँछौँ, अरू बेला खान पाउँदैनौँ, त्यसलाई चाहिँ हामी त्यसरी गरिरहेको छौँ। यसले पनि राम्रो मार्केट लिइरहेछ। अब यो चाहिँ हाम्रो यहीँ पनि सुर्खेतमा पनि राम्रो गइरहेछ होइन, हाम्रो डिपार्टमेन्ट स्टोरहरूमा।
यो चाहिँ कसरी प्रयोग गर्न सकिन्छ सर?
यो चाहिँ बिहान मनतातो पानीमा हामीले घोलेर आधा चमच खाली पेटमा चाहिँ खाने अथवा हामी साँझको समय खान सक्छौँ।
हजुर। ए हजुर। ए ए ए।
यसले यसको धेरै इफेक्ट छ क्या हाम्रो बडीमा, एकदम राम्रो, तपाईँको चाहिँ डाइजेसनमा चाहिँ राम्रो गर्छ, अनि आँखाको रोशनी बढाउनुको लागि राम्रो गर्छ, अनि यो हेयर फलमा पनि एकदम राम्रो काम गर्छ होइन, अनि स्किनमा चाहिँ भिटामिन सीको लागि पनि एकदम राम्रो, विभिन्न चिजहरू छन् यसमा। यो अब अमलाको बारेमा धेरै भन्नै नपर्ला है। अब यो छ।
सबैलाई थाहा भएको कुरा हो।
अब यस्तै गरेर हामीसँग अर्को चाहिँ अब हर्रो, यो के अरे हामीसँग हर्रो पाउडर जुन देखिरहनु भएको छ नि, अब यो हर्रोमा चाहिँ तपाईँको चाहिँ हाम्रो यो आयुर्वेदमा विभिन्न खालका यो हिमालयन मेडिसिन सोवारिग्पा भन्छ कि, युनानी मेडिसिनमा होइन, यो सबै मेडिसिनमा प्राकृतिक चिकित्सामा पनि हर्रोको एकदम ठुलो प्रभाव छ होइन। यसले चाहिँ यो चाहिँ हर्रोलाई चाहिँ खास भन्ने भने एकदमै बहुगुणी चाहिँ आयुर्वेदमा पनि भयो, अरू अरू चिकित्सामा पनि एकदमै राम्रो औषधि मान्छ, औषधि पनि भयो, हाम्रो यो डाइट्री सप्लिमेन्टको रूपमा पनि युज गर्न सकिन्छ है।
यो चाहिँ के को लागि कसरी यो पनि बिहानै खाने कि कसो?
यसले चाहिँ इन्डाइजेसनमा एकदम राम्रो काम गर्छ। यो पनि पाउडर फर्ममा हुन्छ, यो बिहान आधा चमच यसरी गर्नुहुन्छ।
ए ओके।
अनि अर्को चाहिँ मिक्स टी छ, यो हिबिस्कस, यसमा चाहिँ हिबिस्कस लगाएर हामी सिबकथोन हुन्छ नि हाम्रो हिमालमा हुने डालेचुक, त्यस्तै गरेर हामीसँग यसमा थाइम भन्छ, घोडा मर्चो लगायत थुप्रै जडीबुटीहरू समावेश गरेर यो एउटा बनाएको छ। यो पनि चियाको रूपमा चाहिँ निकालेको, पहिलो निकालेको प्रडक्ट हो मेरो। यो राम्रै रेस्पोन्स
हजुरले एउटा चियाको लागि एउटा पाउडर फर्ममा सप्लिमेन्टको लागि युज गर्नुहुन्छ।
पाउडरको लागि, सप्लिमेन्टको लागि। हजुर हजुर।
अनि
अनि अर्को चाहिँ एसेन्सियल ओइलहरू अहिले मसँग सकिरहेको छ, मसँग एउटा रोजमेरी मात्र बाँकी छ होइन, 4-5वटा तेलहरू छ। यो चाहिँ हाम्रो के हुन्छ यो चाहिँ मेन यो प्रोडक्ट चाहिँ बाहिर जान्छ, यो चाहिँ अहिले सिङ्गापुरमा गइरहेछ होइन।
ए हजुर।
पहिला पहिला मैले अन्तर्राष्ट्रिय बजारमा मात्र केन्द्रित गरेँ होइन, मार्केट हाम्रो देशभित्रै ठुलो रहेछ क्या। अनि पछि अलिकति त्यसलाई किनभने मसँग उत्पादनै त्यति भएन क्या, नभए चाहिँ अहिले बाहिर चाहिँ स्टप गरेको छु होइन, अहिले देशभित्रै उ गरिरहेको छु, देशभित्रै पुग्ने पनि छैन है, त्यस्तो छ।
ए हजुर। ए।
अनि त्यस्तै गरेर अब अरू चाहिँ अब यो हिबिस्कसको पाउडर फर्ममा छ, यसलाई चाहिँ कस्मेटिक रूपमा पनि युज गर्न सकिन्छ, अनि पानीमा घोलेर पनि युज गर्न सकिन्छ।
यो सेम प्रजातिकै हो, डिफ्रेन्ट त होइन?
हजुर, यो एउटै प्रजाति यसैबाट बनाएको पाउडर हो।
ए ए ए हजुर।
अनि अर्को चाहिँ यो बटरफ्लाई टी होइन, यो तपाईँहरूले आफ्नो यसो कहिलेकाहीँ देख्नुहुन्छ आँगनमा यो निलो फुल एउटा फुलिरहेको देख्नुहुन्छ होइन, झाँगिएको फुल हुन्छ, हो त्यही फुललाई चाहिँ मैले चाहिँ चियाको रूपमा यसरी प्रयोग गरिरहेको छु।
हो हो हो।
यसलाई अपराजिता भन्छ है। यो चाहिँ यो बटरफ्लाई पी फ्लावर टी भन्छ क्या। यो एकदमै यो हाम्रो मस्तिष्कको लागि, मेन्टल क्ल्यारिटीको लागि, स्ट्रेसको लागि र निन्द्रा नलाग्नेको समयको लागि एकदम राम्रो छ। यो एकदम ट्रेन्डिङमा छ। दुईवटा चिया अहिले धेरै ट्रेन्डिङमा छ। यो दुईवटा चिया, एउटा रेड टी रातो चिया, एउटा चाहिँ ब्लू टी।
एउटा चाहिँ ए कलर पनि ब्लू नै थियो।
यो हाल्ने बित्तिकै तपाईँको निलो हुन्छ, यो हाल्ने बित्तिकै रातो हुन्छ क्या।
ए।
अनि यसको स्वाद पनि छ, अमिलो अमिलो स्वाद छ होइन। यसरी चाहिँ अहिले राम्रो यसको फिडब्याकहरू एकदम राम्रो आइरहेको छ क्या। अझ काठमाडौँतिर एकदमै राम्रोसँग डिमान्ड भइरहेको छ कि काठमाडौँतिर एरिया मार्केटमा यो भइरहेछ। अब मोरिङ्गा चाहिँ, अब यो मोरिङ्गा त अब भन्नु नपर्ने अवस्था छ, अहिले चाहिँ एकदम ट्रेन्डिङमै छ होइन।
एकदमै अहिले त मोरिङ्गा ट्रेन्डिङमै छ मोरिङ्गा।
अब यसको मैले के रूपमा खेती गरिरहेको छु र बढी चाहिँ किसानबाटै लिन्छु मैले, यहीँ हाम्रै किसानहरूबाट लिएर पाउडर बनाएर ल्याइरहेको छु, यसरी भइरहेछ। यो बाहेक हजुर हजुर
अब मैले अर्को कुरा के पनि थप्न चाहेँ भने सरलाई, जस्तो अहिले मान्छेहरू आफ्नो ब्युटी इन्हान्स गर्नलाई विभिन्न किसिमका महँगा केमिकल प्रडक्टहरू, कस्मेटिक प्रडक्टहरू चाहिँ किनिरहेको अवस्था छ, देश विदेशतिरबाट पनि खरिद गरेको अवस्था छ।
हजुर हजुर
त्यसमा चाहिँ हजुरको यो प्रोडक्सनबाट के छ? कस्मेटिक प्रडक्टहरू प्रड्युस गर्नु चाहिँ गर्नु हुँदैन?
यस्तो छ हेर्नुहोस्, होइन एकदमै अहिले चाहिँ हामीले नबुझेको हो होइन। अहिले हजुरले Korean cosmetic, German cosmetic, Japanese cosmetic हेर्नुहुन्छ भने त्यो हर्बल पुरै चाहिँ प्लान्ट बेस्ड कस्मेटिकहरू चाहिँ अहिले भइरहेको छ कि त्यो हामीले इम्पोर्ट गरिरहेको छौँ बाहिरबाट यति महँगोमा है। अब यसको लागि साउथ कोरिया एकदम अग्रणी छ कि यो हर्बल कस्मेटिक उत्पादनमा चाहिँ, साउथ कोरिया, र ती एकदम महँगा छन् होइन।
साउथ कोरिया।
चिज फेरि हाम्रै र मेटेरियल हाम्रैतिरबाट जाने हो, इन्डियाबाट, नेपालबाट, चिनबाट जान्छ। उहाँहरू पनि उत्पादन अलिअलि हुन्छ, नत्र प्रायः जस्तो जडीबुटी डाइभर्स एकदम इन्भाइरोमेन्ट त्यहाँ छैन होइन, त्यहाँबाट जान्छ। अब हामीसँग भएका चिजहरू जस्तै अब यो कस्मेटिक उत्पादनमा चाहिँ मुख्य गरेर तिनवटा चिज युज हुन्छ क्या। एउटा चाहिँ तपाईँको जडीबुटी युज हुन्छ, अर्को भनेको मिनरल्स खनिज परेको हुन्छ, अर्को भनेको जनावर परेको हुन्छ।
जनावर।
जनावरलाई पनि प्रयोग गरेर कस्मेटिक तयार गरिन्छ क्या। हो, यसमा तिनवटा क्याटेगोरी। अब हाम्रोमा चाहिँ वनस्पति, अब अलिकति एनिमलवाला मिनरलवाला अलिकति एलर्जी गराउने टाइप पनि हुनसक्छ होइन, तर यो जुन हर्बलवाला चाहिँ यसमा चाहिँ खासै एलर्जीको एकदम एकदम नगन्य मात्रामा मात्र चाहिँ इफेक्ट देखिन्छ, नभए प्रायः देखिँदैन। त्यही भएर यसलाई अलिकति हार्मलेस भनिन्छ क्या, हामीलाई शरीरलाई हानि नगर्ने होइन। हामीले ब्लाइन्डली पनि युज गर्न सकिने चाहिँ हामीले यो हर्बलबाट तयार गरेको कस्मेटिक हुन्छ। अब जस्तै हजुरले देखेको जस्तै देख्नुभयो नि यो हिबिस्कस, अघिको जुन हाम्रो चिया थियो हो, यसलाई पाउडरको फर्ममा बनाएको छ। अब यो यस्तो खालको थुप्रै वनस्पतिहरू छ, यो एउटा वनस्पति हो। अब यसमा के छ भन्दाखेरि सबै वनस्पतिको, सबै जडीबुटीको आफ्नो विशेषता छ
जस्तो अब यसकै कुरा गर्दाखेरि चाहिँ यसले ब्युटीलाई कसरी इन्हान्स गर्छ त?
हो। यसमा तपाईँको चाहिँ एउटा चाहिँ एन्थोसाइनिन भन्ने जुन रातो देख्नुभएको छ नि है, एन्थोसाइनिन भन्ने तत्त्व छ कि हो, यो तत्त्वले काम गर्ने हो शरीरमा गएर, स्किनमा गएर यसले काम गर्ने हो।
ए।
अनि अर्को चाहिँ यसमा भएको चाहिँ तपाईँको भिटामिन सी, प्रचुर मात्रामा चाहिँ भिटामिन सी एकदमै स्ट्रङ सोर्स भन्छ कि यसलाई भिटामिन सीको र एन्टिअक्सिडेन्टको एकदम स्ट्रङ सोर्स हो। यसले चाहिँ हाम्रो चाहिँ स्किनमा गएर, हेयरमा गएर यसले चाहिँ काम गर्छ, एन्थोसाइनिनले गर्ने काम हो है, त्यसले गर्छ। र त्यस्तै गरेर थुप्रै अन्य वनस्पतिहरू छन् होइन, जस्तै हामीले चाहिँ गुलाब, रोडोडेन्ड्रन होइन, लालीगुराँस, त्यस्तै गरेर चाहिँ अहिले हजुरहरूले एलोभेरा होइन, एलोभेराको चाहिँ पनि आफ्नै विशेषता छ, त्यहाँ विभिन्न एलिसिन भन्ने तत्त्वहरू छन् होइन, रोजहरूमा चाहिँ, गुलाबहरूमा चाहिँ आफ्नै छन् होइन। अनि त्यस्तै गरेर हाम्रो चाहिँ मारङ्गी हाम्रो हिमालमा पाइने, अनि त्यो जटामसीहरू, सुगन्धवालहरू हो, यस्ता यी जडीबुटीमा पाइने विभिन्न तत्त्वले चाहिँ हाम्रो शरीरमा चाहिँ ब्युटीमा काम गर्ने, कसैले चाहिँ तपाईँको चाहिँ इमल्सिफिकेसनको काम गर्छ, हाम्रो मोइस्चराइजिङको काम गर्छ, छालालाई नरम बनाउने काम गर्छ, कसैले चाहिँ शरीरमा चाहिने भिटामिन ईको पूर्ति गरिदिन्छ, कसैले भिटामिन सीको पूर्ति गरिदिन्छ, कसैले चाहिँ हाम्रो हेयर फललाई चाहिँ कन्ट्रोल गरिदिन्छ, डेन्ड्रफलाई रिमुभ गरिदिन्छ, कसै कसैले चाहिँ हाम्रो चाहिँ एन्टिअक्सिडेन्ट चाहिँ डेभलप गराइदिन्छ, हाम्रो शरीरलाई चाहिने एन्टिअक्सिडेन्ट, हाम्रो स्किनलाई चाहिने एन्टिअक्सिडेन्ट चाहिँ पूर्ति गरिदिन्छ, अनि विभिन्न रूपमा चाहिँ काम गर्छ यो हर्बल प्रोडक्टहरू।
अब यत्रो स्कोप छ, यत्रो डिमान्ड छ होइन सर, अनि यसभित्र च्यालेन्जेसहरू पनि होला नि त।
हजुर
कति अब हजुरले त यत्रो लामो समयदेखि लागिरहनु भएको छ, के कस्ता च्यालेन्जेसहरू फेस गरिरहनु भएको छ?
हजुर। सबभन्दा ठुलो च्यालेन्जेस भनेको चाहिँ हाम्रोमा र मेटेरियल छैन, कच्चा पदार्थ छैन। हामी पूर्णतया चाहिँ प्रकृतिमा आश्रित छौँ होइन, प्रकृतिले उत्पादन दिइरहेछ, त्यही प्रकृतिमा जङ्गलमा भएका चिजहरूमाथि आश्रित छौँ अहिले होइन। त्यो भनेको दिगो हुँदैन होइन। हामीले चाहिँ खेती गर्नु जानुपर्छ। खेतीमा गयो भने के हुन्छ, किसानलाई रोजगारी पनि भयो, किसानको आम्दानीको स्रोत पनि बढ्यो र जडीबुटी अरू जस्तो छैन, अरू बिरुवा जस्तो झन्झटिलो छैन कि। जडीबुटीमा त्यति धेरै हेरचाह केयर गर्नुपर्ने, कसैले खाइदिएला कि भन्ने डर पनि छैन। कुनै वन्यजन्तुले पनि यसलाई, जस्तै बाँदरले, दुम्सीले, अहिले बँदेलले चाहिँ एकदमै आतङ्कित बनाएर मान्छेले खेती गर्न छोडेका छन् गाउँघरमा, त्यो पनि पर्दैन क्या है।
हो, हो।
त्यसैले गर्दा जडीबुटीतिर मैले के भन्छु भन्दाखेरि यस्तै हाम्रो नयाँ पिँढीलाई अथवा हाम्रो किसानहरूलाई चाहिँ अब त्यस्तो छ भने जडीबुटीतिर आउनुहोस् होइन, जडीबुटीतिर केन्द्रित हुनुहोस्। त्यो भयो भने चाहिँ मलाई र मेटेरियल पाइन्छ। अर्को समस्या के छ भन्दाखेरि अब भएका प्राकृतिक र मेटेरियलमा कस्तो छ भन्दाखेरि हाम्रो नेपालको कानुन है, नेपालको नियम कानुन एकदमै बुझि नसक्नु छ है। अब तपाईँ थोरै पनि एकचोटि तपाईँले कहीँ जडीबुटी बिर्सेर तपाईँले चाहिँ मानौँ एक झोला जडीबुटी कहीँ बोकेर ल्याउनु भयो भने मन पऱ्यो तपाईँले ल्याउनु भयो भने तपाईँले तीको त्यहीँ समातिदिन्छ।
हो, हो।
हेर्नुहोस्, तपाईँले मुद्दा लड्नुपर्छ, तपाईँ चाहिँ भोलि के हुनुभयो त भन्दाखेरि एउटा चाहिँ अपराधी हुनुभयो कि होइन।
हो, हो।
हो, यस्ता समस्याहरू चाहिँ छन् कि। अब तपाईँलाई थाहा छैन नि त अहिले कुन जडीबुटी चाहिँ हामीले चाहिँ लिन नहुने हो, कुन जडीबुटी चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ ट्रान्सफर गर्न मिल्दैन भन्ने त थाहा हुँदैन नि त हामीलाई। आफ्नो किसिमका स्थानीय सरकारको आफ्ना नियम, यो सङ्घीय सरकारका आफ्नो नियम, प्रदेश सरकारका आफ्नो नियमले गर्दाखेरि यो नियम एक आपसमा चाहिँ मेल नखाने कारणले गर्दाखेरि चाहिँ हामीलाई यो जडीबुटीमा अलिकति काम गर्न र मेटेरियल सङ्कलनमा एकदमै गाह्रो भइरहेछ।
सर, अब यो यत्रो किसिमको चिजबिजहरू प्रड्युस गरिरहनु भएको छ, यति लामो समयदेखि यसमा लागिरहनु भएको छ, त्यो पनि कि त अलरेडी फर्म भइसकेको अथवा अलरेडी नै मान्छेहरूले गरिराखेको व्यवसाय भएको भए एउटा कुरा, हजुर त भनौँ न नेपालमा त्यो पनि कर्णालीमा एक्लो जस्तो हुनुहुन्छ नि त अहिले है।
हजुर हजुर
त्यो हिसाबले गर्दाखेरि हेर्दाखेरि हामीलाई जति सजिलो छ त्यति हजुरलाई सजिलो छैन होला।
हजुर
अब सरसर्ती कोही युवा व्यवसायी भनौँ न यो जडीबुटी क्षेत्रमा अथवा आध्यात्म जडीबुटीलाई कोरिलेट गरेर लैजान्छु भन्ने कोही इन्ट्रेस्ट, अब त्यसमा त एउटा इन्कमको हिसाबले पनि सोच्नुपर्ने हुन्छ मान्छेले।
हजुर हजुर हजुर
अब आध्यात्म भन्दै पुरै सेवा मात्रै पनि सम्भव छैन नि त।
छैन छैन छैन,
अनि त्यो हिसाबले कोही आउन चाहनुहुन्छ भने जस्तो अब च्यालेन्जेस यो यो छ, यसको बेनिफिटहरू यो यो छ भनेर हजुरले आफ्नो सल्लाह दिनु पर्दाखेरि कसरी दिनुहुन्छ?
यस्तो छ। अवसर चाहिँ एकदमै छ यसमा होइन। यो नयाँ इमर्जिङ एउटा उद्यम हो यो होइन।
उद्यम हो।
त्यसले गर्दाखेरि यसमा चाहिँ welcome छ सबैजनालाई होइन, आउनु सक्नुहुन्छ। उहाँ यति धेरै चाहिरहेको छ नेपालमा होइन। अब मलाई समस्या र मेटेरियलको समस्या भएरै मैले चाहिँ जुन सोचेअनुसार काम गर्नु नसकिरहेको अवस्था, जस्तै भने नि मैले अहिले निर्यातमा चाहिँ मैले त्यो ध्यान दिनै छोडिसकेको छु, किनभने सफिसियन्ट चिजै छैन है। पहिला पहिला त मैले अब यो बाहिरको मार्केटलाई फोकस गरेर गर्न खोजेँ, तर हामीसँग पर्याप्त त्यो चिजै रहेनछ होइन। त्यसैले गर्दाखेरि एक दुईचोटि बेचेँ, फेरि अर्डर आउँदाखेरि दिन नसक्ने अवस्था आएपछि मैले त्यहाँतिर अहिले चाहिँ स्टप गरेर मैले आन्तरिक मार्केटकै पूर्तिलाई चाहिँ पुर्याउन खोजिरहेको छु। त्यसले गर्दाखेरि अब खेतीमा जानुपर्छ हामी होइन। हाम्रो चाहिँ उत्पादन छैन, पर्याप्त मात्रा उत्पादन छैन भनेपछि अब जङ्गलमा मात्र हामी आश्रित छौँ, जङ्गलमा भएको प्राकृतिक स्रोतसँग मात्र आश्रित भएको हुनाले त्यसले गर्दाखेरि हामीलाई दिगो हुन सक्दैन यो। त्यसैले खेती गर्न सक्यो भने अब खेती अन्य बाली सरह हामीले तरकारी खेती गरे जस्तै गरेर अन्य बाली खेती गरे जस्तै यसमा खेतीमा जानु पर्यो। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब मैले चाहिँ भोगिरहेको च्यालेन्जेसमा अब मैले जो एउटा कुनै प्रोडक्ट निकाल्न खोज्छु त्यो विभिन्न कुराहरू चाहिँ समस्या आइरहन्छ कि। जस्तै मानौँ अब यो प्रोडक्ट निकाल्दाखेरि पहिलो कुरा आउँछ समस्या, अब यसको प्याकेजिङको समस्या आउँछ। हेर्नुहोस्, अब नेपालमा प्याकेजिङ छैन, बाहिरबाट ल्याउनुपर्छ होइन। अब राम्रो लेबलिङ छैन, लेबलिङ पनि बाहिरै गर्नुपर्छ। अनि त्यसपछि अर्को कुरा के छ भन्दाखेरि अब र मेटेरियल्सको हेर्नुहोस्, अब र मेटेरियल भनेको समयमा पाइँदैन है। अब अहिले मैले यो रूपमा प्रयोग गरिरहेको छु, अब मलाई कस्मेटिक प्रोडक्ट बनाउनु मन लागिरहेको छ है, तर कस्मेटिक बनाउनको लागि अब यो प्याकेजिङ हुन्न, अझै अर्कै त्यो जस्तै अब बोतल प्याकेजिङ चाहियो होइन।
मन छ तर।
अनि त्यसपछि त्यो प्याकेजिङ लिन पनि फेरि बाहिरबाट ल्याउनु पऱ्यो। अनि त्यसको लागि फेरि यो जस्तै मैले हर्बल कस्मेटिक बनाउन खोजेँ भने पनि अब त्यो कस्मेटिकमा 100% यो जडीबुटी मात्र हालेर कस्मेटिक प्रोडक्ट बन्दैन होइन। जस्तै एउटा क्रिम बनाउनु पऱ्यो भने त्यसको बेस र मेटेरियल हुन्छ, त्यो बेस र मेटेरियल फेरि केही न केही हामीले चाहिँ त्यो अर्को र material chemical based use गर्नुपर्छ कि। जस्तै हजुरले अब एउटा क्रिम बनाउनु पर्यो, हामी मोइस्चराइजर क्रिम बनाउनको लागि त्यसको बेस चाहिन्छ, त्यो बेस फेरि हामीले इन्डियाबाट चाइनाबाट ल्याउनुपर्छ है। अनि अर्को र मेटेरियल त हामीसँग छँदैछ, नेपालमा छैन, त्यो ल्याउनुपर्छ, घरिघरि हामीले इम्पोर्ट गरिरहनुपर्छ कि है।
त्यो नेपालमा सम्भव छैन?
अनि अरू चाहिँ हाम्रो यहाँसँग महँगो र मेटेरियल हामीसँग छ, तर त्यो बेस र मेटेरियल चाहिँ हामीले त्यहाँबाट ल्याउनुपर्छ। अनि प्याकेजिङ मेटेरियल पनि त्यहीँबाट ल्याउनुपर्छ है।
ए ओके।
अनि त्यसमा लाउने स्टिकर हुन्छ लेभल एकदम आकर्षक, तपाईँको चम्किलो तपाईँको चाहिँ होइन, त्यो चाहिँ मेटल कोटेड खालको चाहिँ प्याकेजिङ नेपालमा बन्दैन क्या, त्यो पनि बाहिरबाट ल्याउनुपर्छ। हो, यो कुराले गर्दाखेरि एकदम ढिलो भइरहेको छ है काम। अब एक ठाउँमा पाइँदैन फेरि, अब उहाँ पनि गयो, एक ठाउँमा सबै चिज पाइँदैन, ठाउँ ठाउँमा गएर ल्यायो, अनि इम्पोर्ट गर्दा पनि समस्या होइन। अनि अर्को कुरा चाहिँ सरकारको नीति नियमले पनि एकदमै बाधक बनाइरहेको छ क्या। अब मलाई कुनै चिज थोरै जडीबुटी चाहिरहेछ, कुनै के चाहिरहेछ होइन, अब त्यो ल्याउँदाखेरि सरकार रोकिदिन्छ माथि होइन।
हो,
त्यसको लागि तपाईँको सङ्कलन पुर्जी, छुट पुर्जी होइन, अनि ढुवानीको लागि त्यो गाडीको पुर्जी, त्यो अनेक अनेक नियमहरू, झन्झिलो नियम छ होइन।
झन्झटिलो छ।
यसले गर्दाखेरि मलाई थोरै चाहिरहेको छ, लगभग 5-10 किलो चाहिरहेको छ भने त्यो त कमसेकम एउटा रिसर्च पर्पजको लागि हो, ल्याउन दिनु पऱ्यो, त्यो पनि छैन कि। त्यो सबै प्रक्रियामा जानुपर्छ क्या हामी। हो, यो कुराले गर्दाखेरि अब यो चाहिँ मैले देखेँ भारतमा अरू देशमा त्यस्तो रहेनछ क्या। अब जडीबुटी भनेकै एग्रिकल्चर प्रोडक्ट भन्ने भनिँदो रहेछ।
होइन, हाम्रो नेपाल सरकारलाई भनौँ न, हामी सबैलाई थाहा छ भ्यालुएबल छ भने छ, त्यसको प्रवर्धन गरिएको छैन, तर नियम कानुन चाहिँ टाइट छ, जसले गर्छु भन्ने मान्छेलाई पनि केही बाधक।
हजुर, छैन, एकदम गाह्रो छ कि। जस्तै अहिले सामान्य हजुरले बुझाइमा ओखर हुन्छ नि, अब ओखर खेती अहिले बढिरहेको छ होइन एकदमै। तर तपाईँ ओखर नै पनि यहाँबाट त्यो ओखरमा मजाले गाडीमा चाहिँ निर्बाध रूपमा हजुरले एक बोरा ओखर काठमाडौँ पुर्याउन सक्नुहुन्न क्या, हजुरलाई समातिदिन्छ त्यो ओखर जस्तो कुरा हेर्नुहोस्, त्यो पनि जडीबुटीमै आउँछ होइन।
हो हो हो।
भनेपछि कति गाह्रो छन्, अरू चिजमा कस्तो गाह्रो होला। टिमुर त्यस्तै हेर्नुहोस्, टिमुर हामीले खाइरहने दैनिक मसलाको रूपमा युज गर्ने टिमुर तपाईँले चाहिँ 1 किलो मात्र 2 किलो मात्र यहाँ नेपाल जानुहोस् त, हजुर तपाईँ उहाँ हर्रेमा समातिनु हुने हो कि चिसापानी समातिनु हुने हो?
गाह्रो छ यो कुराले। जस्तो यहाँ भइरहेको जडीबुटीहरू जसलाई प्रवर्धन गर्दै हुनुहुन्छ व्यावसायिक रूपमा, उहाँहरूलाई चाहिँ अलिकति नेपालको ऐन नियमले पनि बाधक बनेको छ भन्न हामी सक्छौँ।
हजुर हजुर, धेरै गाह्रो छ कि। जस्तै अब हामीले कति प्रोडक्टहरू मैले यहाँबाट पठाउन खोज्छु, प्लेनले नै लिन मान्दैन। जस्तै लिक्विड आइटमहरू मैले हामीसँग एउटा सिबक्थन जुस छ क्या, त्यो निकालेको छ, त्यो जुस चाहिँ मैले काठमाडौँमा डेलिभरी चाहिँ कुरियरबाट गर्न खोज्छु, प्लेनले फिर्ता गरिदिन्छ, एयरपोर्टबाटै फिर्ता आउँछ होइन, अनि लिन मिल्दैन भन्छ।
ए।
अब एसेन्सियल ओइलको त्यस्तै समस्या आयो होइन, यस्ता कुरा समस्याहरू छन् होइन। यो समस्याहरू साह्रै च्यालेन्जेस, यो कुराहरू अलिकति च्यालेन्ज बनाएर र निरुत्साहित चाहिँ हुने होइन। यस्ता कामहरू धेरैले गऱ्यौँ भने अनि एउटा ठुलो आवाज बन्छ, अनि सरकारलाई नीति नियम चेन्ज गर्न पनि गाह्रो। अहिले एक्लै छु, एक्लै गएर मन्त्रालय गएर धाएर यो गरेर यो बेकारमा आउँछ कि जस्तो पनि सुनिन्छ होला उहाँहरूलाई। म त्यो चाहन्छु उहाँलाई एकजनाको आवाज ठुलो लाग्दैन नि त, त्यही भएर त्यो कारण।
अब चाहिँ हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। सरले चाहिँ अध्यात्मलाई कसरी लिनुहुन्छ?
अब विभिन्न आध्यात्मिक गतिविधिहरू चाहिँ गरिरहेको छ होइन। अब यो आध्यात्मिकता अथवा आध्यात्म भनेको के हो भन्ने चाहिँ यो परिभाषा नै अलिक गाह्रो जस्तो लाग्छ मलाई यो विषय है। तर अब मैले आफ्नो व्यावहारिक बुझाइले चाहिँ मैले के बुझेको छु भनेपछि यो आध्यात्म भनेको आफू र आफ्नो जीवनको यात्राको बुझाइ हो जस्तो लाग्छ है। आफ्नो यो लाइफको जर्नीको बारेमा, आफ्नो बारेमा, माइसेल्फ जुन हुन्छ नि, मेरो चाहिँ उद्देश्य के हो भन्ने, पर्पोज के हो भन्ने कुराको, यी कुराहरूको चाहिँ बुझाइ गर्ने एउटा जर्नी हुन्छ नि, त्यही नै चाहिँ आध्यात्म हो जस्तो लाग्छ।
हुन्छ सर, हजुरको व्यक्तिगत तथा व्यावसायिक जीवनको लागि शुभकामना दिँदै हजुरको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
अनि हाम्रो निर्मला म्यामलाई पनि धेरै धेरै धन्यवाद, हजुरले चाहिँ यतिसम्म चाहिँ मलाई यहाँ ल्याएर दुई चारवटा अनुभव आफूलाई सेयर गर्ने एउटा अवसर दिनुभयो र मैले गरिरहेको कामलाई चाहिँ अब आफूले चाहिँ एउटा हौसला पनि दिइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्।
नमस्कार।